सबैमा नमस्कार र धन्यवाद आफ्नो समय निकालेर आजको हाम्रो कार्यक्रममा आउनुभएकोमा। आज चाहिँ हामी जेनजी आन्दोलनको मर्म र अहिलेको सरकारको कर्म भन्ने विषयमा हामीसँग जेनजी वक्ताहरू नै हुनुहुन्छ र उहाँहरूसँग यो संवाद कार्यक्रम गर्न जाँदैछौँ। हामीसँग पहिलो हाम्रो गेस्ट हुनुहुन्छ अनुराग झाजी। अनुराग झाजी चाहिँ कानुनको विद्यार्थी हुनुहुन्छ। उहाँ काठमाडौँ स्कुल अफ लमा बिएलएलबी अध्ययनरत हुनुहुन्छ र सामाजिक सञ्जाल लगायत सार्वजनिक कार्यक्रमहरू मार्फत चाहिँ कानुनी संवाद, नागरिक सहभागिता र युवा अभियानमा सक्रिय रूपले उहाँ सहभागी हुँदै आउनुभएको छ। उहाँ अहिले जेनजी सिभिक फोरममा आबद्ध हुनुहुन्छ र संविधानवाद, सुशासन, सार्वजनिक नीति र समसामयिक राजनीतिक, सामाजिक, न्यायिक विषयमा चाहिँ रुचि राख्नुहुन्छ। उहाँले हालै संविधान संशोधनको विषयमा तराईका विभिन्न क्षेत्रहरूमा अन्तर्क्रिया कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको थियो र संविधान संशोधनका विषयमा उहाँ अहिले विशेष रुचि राखिरहनु भएको छ। हाम्रो अर्को गेस्ट आज हुनुहुन्छ बमबहादुर विकजी। उहाँ वैज्ञानिक समाजवादी विद्यार्थी सङ्गठन नेपालको उपाध्यक्ष हुनुहुन्छ र विगत 6-7 वर्षदेखि विद्यार्थी लगायत जनजीविका, जनअधिकार, जनतन्त्र र उत्पीडित समुदायको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आइरहनु भएको छ। उहाँको घर दैलेख हो र उहाँ अहिले सिभिल इन्जिनियरिङ, राजनीतिशास्त्र र समाजशास्त्रको विद्यार्थी हुनुहुन्छ। र हाम्रो अर्को गेस्ट हुनुहुन्छ साङ्केन राईजी। साङ्केनजी पनि कानुनको विद्यार्थी पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ र आदिवासी जनजाति समुदायको चाहिँ अभियन्ता पनि हुनुहुन्छ। साङ्केनजीले यो जुन जेनजी आन्दोलनपछि 10 बुँदे सम्झौता भयो नेपाल सरकार र आन्दोलनरत पक्षसँग, त्यो सम्झौताको एउटा मस्यौदाकार हुनुहुन्छ र त्यो सम्झौता अन्तिमसम्म चाहिँ सही हुनका लागि एउटा मुख्य भूमिका खेल्नुभएको व्यक्ति हुनुहुन्छ। र विशेष गरी मलाई त्यो नेगोसिएसनको एउटा संवाद याद आउँछ, जहाँ चाहिँ नेपाल सरकारबाट गैर न्यायिक हत्या भएको हो आन्दोलनरत पक्षको भन्ने कुरा चाहिँ नेपाल सरकारले राख्न मानिरहेको थिएन र साङ्केनजीले एकदमै नेगोसिएसनमा एकदमै महत्त्वपूर्ण भूमिका खेलेर त्यो वाक्यलाई चाहिँ यो साँच्चीकै गैर न्यायिक हत्या हो भन्ने कुरालाई संस्थागत गर्नका लागि चाहिँ उहाँले एकदमै प्रमुख भूमिका खेल्नुभएको थियो। र अझै पनि उहाँ विभिन्न सामाजिक मुद्दाहरूमा आन्दोलनरत नै हुनुहुन्छ। उहाँले अहिले सुकुम्बासी विस्थापनदेखि लिएर मुकुमलुङ र मिटर ब्याजको आन्दोलनमा पनि सक्रिय रूपमा सहभागी हुँदै आउनुभएको छ। हाम्रो सबै वक्ताहरूलाई धेरै स्वागत छ। मेरो पहिलो प्रश्न यहाँहरूलाई, किनभने आजको हाम्रो संवादको विषय चाहिँ जेनजी आन्दोलनको मर्म र अहिले सरकारले गरिरहेको कर्मसँग सम्बन्धित भएका कारणले जेनजी आन्दोलनको मर्म चाहिँ यहाँहरूले कसरी विश्लेषण गर्नुभएको छ, कसरी बुझ्नु भएको छ, के हो त जेनजी आन्दोलनको मर्म भन्ने यहाँहरूलाई लाग्छ भन्ने मेरो पहिलो प्रश्न।
हाम्रो जेनजी आन्दोलन 23 गतेदेखि भयो, 23 र 24 गतेलाई हामी भन्छौँ। जेनजी मुभमेन्टको त्यो धेरै देशमा परिवर्तन नै गर्नुपर्छ, सरकारै फाल्नुपर्छ भन्ने उद्देश्य थिएन। 23 गते सिम्पल उद्देश्य थियो, सुशासन हुनपर्छ, पारदर्शिता हुनपर्छ, यो भ्रष्टाचार हुन भएन र नेपो बेबीहरूको जुन कन्सेप्ट भन्दा नि उनीहरूको गतिविधिहरू थियो बाहिर जाने, त्यस्तो उनीहरूको बुवासँग यहाँ नेपालमा राजनीति गर्दा केही पनि छैन, तर उहाँको छोरालाई करोडौँको गाडी, करोडौँको भनौँ न वाच, करोडौँको फोन, अरू अरू कुराहरू थियो। त्यो विरुद्धको एउटा साङ्केतिक आन्दोलन थियो 23 गते। त्यो पछि चाहिँ 23 गते यो म एकचोटि माइती घरमा घुम्या छु, माइती घरमा सबै कुरा शान्त थियो। त्यसपछि हुँदा हुँदै हुँदा हुँदै अगाडि चाहिँ आक्रोश पनि भयो। आक्रोश भइसकेपछि त्यसको क्षतिपूर्ति हामीलाई थाहा छ, क्षति कतिको भयो, क्षतिपूर्ति भन्दा नि क्षति कतिको भयो सबैले हामीले हेऱ्यौँ र त्यसकै रिजल्ट 24 गते भएको हो। अब मर्म के थियो त? पारदर्शिता हुनुपर्ने, सुशासन हुनपर्ने र भ्रष्टाचार हुन भएन, त्यति त हो नि। अब जस्तै आजको कार्यक्रमको नाम नै जेनजी आन्दोलनको मर्म र अहिलेको सरकारको कर्म भन्ने छ। हामीले त्यो निहाल्दाखेरि र केलाउँदाखेरि अहिलेको सरकारको कर्म के त? के हामीले जेनजी आन्दोलनको मर्मलाई हामीले बुझेका छौँ त?
हामीले भन्दा नि यो सरकारले बुझाएको छ त। म यो बिचमा सडकमा घुमेँ, सडकमा छु अहिले, दिनको 8 घन्टा मेरो सडकमै बितिरहेछ। कहिले माइतीघरमा, कहिले सुकुम्बासीको बस्तीमा, कहिले कता, कहिले कता, कहिले होल्डिङ सेन्टरमा, कहिले कता। म ठ्याक्कै एउटा इक्जाम्पल दिन्छु, यो सुशासन कस्तो भइरहेछ हाम्रो देशमा अहिले। अस्ति सुकुम्बासी बस्तीलाई हटाउने, त्यसको टहरा हटाउने भन्ने कुरा आयो नेपालभरि नै। ल ठिक छ, राम्रो भयो है त, यो बागमती करिडोर सफा हुने भयो, बागमतीमा अब गार्डन बनाउने कि पार्क बनाउने कि के गर्ने भन्ने उत्साह थियो। तर त्यो सुकुम्बासीलाई हटाउँदाखेरि त्यो डोजर चलाएर आर्मी नै परिचालन गरेर हटाउने हो त? हामीले कतिको ब्यारिकेड थियो त्यो हेरेको छु। साङ्गिनजी हजुर पनि जानुभएको थियो त्यहाँ, मोनिकाजी हजुर पनि जानुभएको थियो। त्यसको के जरुरत त? र हटाउने प्रक्रिया कस्तो? उनीहरूलाई पुनर्स्थापना गर्ने उद्देश्य हो कि हटाउने मात्र उद्देश्य हो? अर्को पार्ट हामीले हेर्छौँ भने काठमाडौँ उपत्यकाको सुकुम्बासीहरूलाई अलिकति माया पनि गरेको छ। काठमाडौँ उपत्यका बाहिर मलाई अस्ति अस्ति वीरगन्जको एकजना साथीसँग कुरा भयो, ठ्याक्क कसरी गरेको छ भने त्यहाँ गण्डक नहर भनेर छ, गण्डक नहरको सुकुम्बासी बस्ती हटाउँदाखेरि 4 बजे बिहान होल नाइट चाहिँ पुरै रात पानी पर्दै थियो, वर्षा आउँदै थियो, बिहान 4 बजे हटायो। हटाइसकेपछि यहाँ त पुनर्स्थापना सरी यो होल्डिङ सेन्टर पनि थियो, त्यहाँ केही पनि थिएन। अब हटाइसकेपछि पुरै दिनभरि पानी पर्यो। त्यहाँको एउटा संस्था छ, सानो पाइला भन्ने संस्था छ, त्यहाँको स्टाफ पनि त्यही सुकुम्बासी बस्तीमा बस्दै हुनुहुन्थ्यो। पुरै दिन आफ्नो कहाँ बस्ने, अस्थायी बसोबास कहाँ गर्ने भन्ने खोज्नुभयो, डेरा पाउनु भएन, कतै पनि डेरा पाउनु भएन। हेर्नु न अहिले इन्फ्लेसन पनि कति बढाएको छ, 25,000मा पाइरहेको थियो है, 25,000 वीरगन्जमा 25,000मा पाइरहेको थियो त्यो। तर पुरै रातभरि खोज्नुभयो, पाएन। यो सानो पाइला संस्थाले अस्थायी बसोबास मिलाइदिनु भयो त्यो रातिको लागि र नेक्स्ट डे चाहिँ पाउनुभयो। अब यो काठमाडौँ उपत्यकाको सुकुम्बासीको लागि त अब 25,000 दिने, कहाँ राख्ने त्यो कुरा पनि छ। एउटा पार्ट हेर्ने हो भने यो अमानवीय पनि हो, अर्को पार्ट हेर्ने हो भने यो पुरै जङ्गली बिहेभियर भन्छौँ कि हामी, यो वाइल्ड बिहेभियर भन्छौँ, उपत्यकाको बाहिरको सुकुम्बासीहरूको लागि भएको हो। एकचोटि केलाम हामी त्यो पनि यो असमानता भन्ने कि भेदभाव भन्ने कि यो काठमाडौँमा मात्र अभियानीहरू छन्, काठमाडौँमा मात्र मिडियाहरू छन्, त्यही भएर काठमाडौँको सुकुम्बासीहरूलाई अलिकति अमानवीय भनौँ न व्यवहार देखाउँ र उपत्यकाको बाहिरको सुकुम्बासीहरूको लागि जङ्गली व्यवहार नै देखाउन जस्तो भयो कि। सुशासनकै कुरामा जोड्दा यो सुकुम्बासी बस्ती हटाइसकेपछि अहिलेको होल्डिङ सेन्टरमा मौलिक हक कुन कुन यो हनन भएको छ भन्ने म भन्न चाहन्छु। धारा 16, 18, 31, 35, 36, 37, 38, 39, 41 मौलिक हक नै हनन भएको छ। कस्तो सुशासन पायौँ त हामीले जेनजी आन्दोलनको मर्मबाट, र अहिले सरकारको कर्म कस्तो छ भन्ने कुरा पनि निहाल्न पर्छ। अर्को सुशासनकै कुरा गर्दा हामीले सुशासन परिकल्पना के गर्छौँ, सबै कुरा राम्रो होस्, मानवीय होस्, सम्मानजनक व्यवहार होस्, त्यही त हो नि। त्यस्तो हाम्रो घरमै आएर कसैले प्लेटमा खाना परोसेर दियोस् त होइन नि। त्यस्तै हामीले सबै कुरा कसरी हेर्छौँ भने दुईवटा एप्रोच हुन्छ, एउटा रियलिस्टिक एप्रोच, एउटा प्र्याग्मेटिक एप्रोच, फर्मलिस्टिक भनिन्छ, फर्मलिस्ट र प्र्याग्मेटिक एप्रोच। फर्मलिस्ट एप्रोचमा कानुनमा जे लेखा छ त्यही हुन्छ, दायाँ बायाँ के पनि हुँदैन। प्र्याग्मेटिक एप्रोचमा अलिकति हामीले व्यवहारिक पनि हुनपर्छ, प्र्याक्टिकल पनि हुनपर्छ भन्ने छ। यो सरकारले के पनि देखाएको छैन, के पनि देखाएको छैन। जस्तै संविधान संशोधनको कार्यदल बनाउनु भयो, त्यसको संयोजक अध्यक्ष जो हुनुहुन्छ को हुनुहुन्छ, असीम शाह भन्ने हुनुहुन्छ, फिल्म मेकर, संविधानको विद पनि हुनुहुन्न, संविधानको त्यस्तो ज्ञान भएको मान्छे पनि हुनुहुन्न, फिल्म मेकरलाई चाहिँ अब त्यसको लिडर बनाउनु भएको छ क्या हाम्रो सरकारले। अब संविधान संशोधन जस्तो यस्तो सेन्सिटिभ मुद्दामा पनि हामीले सिरियस भइरहेको छैनौँ भने यो कतिको सुशासन छ जस्तो प्रश्न आउँछ। अब पारदर्शिताको कुरा, हाम्रो मर्म भनेको पारदर्शिता पनि हुनपर्छ भन्ने थियो। यो कार्की आयोग बन्यो, र अहिलेसम्म हामीले प्रतिवेदन पाएको छैनौँ। प्रतिवेदनमा के के छ भन्ने कुरा हामीलाई थाहै छैन। मानव अधिकार आयोगको प्रतिवेदनमा त ल ठिक छ, हामीलाई थाहा छ के के छ भन्ने कुरा, तर यो कार्की आयोगको प्रतिवेदन खोइ भन्ने हामीले एउटा क्याम्पेन पनि चलायौँ, तर प्रतिवेदन पाएनौँ, अहिलेसम्म पनि नपाएको अवस्था छ। यो कतिको पारदर्शिता छ भन्ने कुरामा पनि प्रश्न छ। अघि अघि अस्ति सुदन गुरुङले राजीनामा दिनुभयो, त्यसपछि छानबिन हुने कुरा भयो, छानबिन समितिको प्रतिवेदन पनि आएन र नआउँदै उनीहरू बिच आयो तर जनतामाझ आएन, नआउँदै सुदन गुरुङ अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ। कतिको पारदर्शिता छ यो सरकार भन्ने कुरामा प्रश्न आउँछ। अब अर्को, सदनलाई हामी प्रतिपक्षको ठाउँ भन्छौँ। प्रतिपक्ष जहिले पनि सदनमा मजबुत हुनुपर्छ, प्रतिपक्षको सदन हुन्छ, प्रतिपक्षले बोल्ने भनेको सदनमा हुन्छ, त्यसको जवाफदेहिता सरकार हुन्छ। तर सरकारकै हाम्रो प्रमुख प्रधानमन्त्री सदनमा आउनुहुन्न। हामी के अपेक्षा गरिरहेछौँ त यो सरकारबाट? अस्ति अस्ति प्रधानमन्त्री आउनुभयो, ल है म जवाब दिन्छु, जवाब दिन्छु भन्ने होइन नि त, प्रश्न आउन पर्यो, त्यसको एउटा भनौँ न प्रोफेसनलिजम भएन नि त। प्रधानमन्त्री भन्ने संस्था हामीले यो चिया पसलमा खाने दाईसँग कुरा गर्ने होइन नि। प्रधानमन्त्री त एउटा देशलाई प्रतिनिधित्व गर्ने संस्था हो र हाम्रो प्रतिनिधि हो। हामी कसरी हेरिरहेछौँ भन्ने कुरा छ। त्यसपछि सरकारले आफ्नो दायित्व आफ्नो पन्छिनको लागि सब्सिडी बाँटिरहेछ क्या। जस्तै सुकुम्बासीकै कुरामा हामी तिमीहरूको ठाउँ हेर्दैनौँ, कतै पनि बसाउँदैनौँ, लौ 25,000 रुपियाँ ल्याऊ र बस आफै व्यवस्था गर। 25,000 रुपियाँ दिएर यो पैसा किन दिएको? तिमी ठाउँ देऊ न मलाई, ठाउँमा म बस्छु, कहाँ बस्ने हो? ठिक छ, थापाथलीको मनोहराको बस्ती हटाउनु भयो सरकारले, राम्रो, ठिक छ, तर त्यसको बास कहाँ दिने भन्ने प्रश्न छ। त्यो सुकुम्बासीलाई पनि हामीले हुकुमबासीको ट्याग दिएर सोसियल मिडियामा खिल्ली उडायौँ, मजाक उडायौँ, यो ट्रेन्ड बन्यो केही दिनको लागि। त्यसपछि अहिले सुकुम्बासी बस्तीमा बस्ने सबै धेरैजना चाहिँ यो होल्डिङ सेन्टरहरूमा छन् र त्यहाँ खाना पनि नपाएको अवस्था छ। झन् अहिले सरकारले त त्यो पनि हटाउने कुरा आइसक्यो, 25,000 दिएर। 25,000मा के नै आउँछ र अहिले, त्यो पनि प्रश्न छ। अर्को, सुदन गुरुङले, हाम्रो गृहमन्त्रीले अस्ति अस्ति सदनमा के भन्नुभयो भने यो प्रहरीको पोसाकको टेन्डरमा चाहिँ धेरै भ्रष्टाचार भयो, त्यही भएर त्यसको लागत हामी उहाँलाई पर्सनली दिन्छौँ, खातामा पठाउँछौँ। भ्रष्टाचार भयो भने त्यसको छानबिन गर्ने हो कि त्यो भ्रष्टाचार गर्नेलाई हामी कारवाही गर्ने हो कि यो जिम्मेवारीबाट पन्छिने हो? हामी यही हो पारदर्शिता, यही हामी गर्न खोजेका थियौँ त जेनजी आन्दोलनकोमा, त्यसको मर्म यही थियो त भन्ने प्रश्न आउँछ। ल म अरू अझै पनि भन्दै जान्छु पक्कै पनि।
हुन्छ अनुरागजी, धन्यवाद। अब फेरि अर्को राउन्डमा पनि फेरि पनि प्रश्नहरू आउँछन्।
स्योर, धन्यवाद।
बमबहादुरजी, यहाँलाई विशेष गरी एउटा वैज्ञानिक समाजवादी दृष्टिकोणबाट हेर्दाखेरि, विश्लेषण गर्दाखेरि चाहिँ के हो त जेनजी आन्दोलनको मर्म भन्ने लाग्छ?
जेनजी आन्दोलनको मर्म भन्ने विषय यो असाध्यै सान्दर्भिक र राम्रो लाग्यो मलाई चाहिँ पहिलो कुरा। अब यसमा मैले जुन आन्दोलन भन्ने विषयबाटै म सुरु गर्छु। जेनजी आन्दोलन नभएर जेनजी विद्रोह भनेर मैले भन्छु यसलाई। अब विद्रोह किन भन्ने विषय त छलफल गर्ने विषय भयो। अब जेनजी आन्दोलन कसरी सिर्जना भयो, जेनजी विद्रोह कसरी सिर्जना भयो? अब जेनजी आन्दोलन वा जेनजी विद्रोह जुन भयो त्यसले चाहिँ सबैभन्दा पहिला के गर्यो भने नेपालमा विभिन्न राजनीतिक दलहरू, विभिन्न पार्टीहरू, विभिन्न सङ्गठनहरूले निरन्तर के भनिरहेका थिए भने अब नेपालमा युवा पुस्ताहरू चाहिँ देशको लागि लड्दैनन्, भ्रष्टाचारको विरुद्ध लड्दैनन्, उनीहरू सङ्गठित हुँदैनन्, उनीहरू सङ्घर्ष गर्दैनन् र विद्रोह गर्दैनन्, अब शान्ति मात्रै हुन्छ भन्ने कुराहरू भाष्य यस्तो खालको सिर्जना भइरहेको थियो। र उनीहरू विदेश जान्छन्, अब विदेश जान तल्लिन्छन् सबैजना, होइन, विदेश गएर रमाउन तयार छन्, तर विदेश जानु कारण त थाहा छैन यिनीहरूलाई, होइन। भनेपछि त्यस्तो बेलामा त्यो जेनजी विद्रोहले पहिलो कुरा के गर्यो भने यो भाष्यलाई खारिज गरिदियो। पहिलो कुरा यो गर्यो। यो नेपाली युवाहरू राजनीतिप्रति आस्था छैन, राजनीतिमा आउँदैनन् भन्ने विषय खारिज गरिदियो। यो एउटा कुरा यो गर्यो। र यसका तिनवटा मुख्य गरी मागहरू थिए। अब पहिलो माग थियो सुशासन हुनुपर्छ, दोस्रो माग थियो भ्रष्टाचारको अन्त्य, तेस्रो माग थियो त्यति बेला तत्कालीन विभिन्न 26वटा सामाजिक सञ्जालमाथि जुन प्रतिबन्ध लगाएको थियो त्यसलाई चाहिँ के अरे प्रतिबन्ध हटाउने विषय थियो। तर यो विषय किन आयो त भन्ने कुरा मुख्य हो। उनी मर्मको विषय बुझाइन, यी विषय किन सिर्जना भए भनाइको मतलब सुशासन भन्दा बित्तिकै के बुझिन्छ हामीले? सुशासन भने के हामीले एकजनाले अर्कोसँग राम्ररी बोलिदिँदैमा सुशासन हुन्छ त? हुँदैन नि। भनाइको मतलब सुशासन हुनको लागि योभन्दा अगाडि जुन व्यवस्था थियो र जुन व्यवस्था चलिराखेको छ नेपालमा, मैले त्यसलाई असफल दलाल संसदीय पुँजीवादी व्यवस्था भन्छु। त्यो व्यवस्थाले नेपालमा सबैभन्दा पहिला के गर्नु पर्थ्यो भने एउटा शासन प्रणालीमा, एउटा समाज व्यवस्थामा तिनवटा मुख्य कुरा हुन्छन्। एउटा त्यो समाज व्यवस्थामा नभई नहुने, त्यो भएन भने त्यो समाज व्यवस्था कहिल्यै पनि अगाडि नबढ्ने, त्यो देश कहिल्यै पनि अगाडि नबढ्ने विषय हो अर्थतन्त्र। यहाँका सबै युवाहरू, सबै विद्यार्थीहरू, सम्पूर्ण नागरिकहरू यहाँ नेपालबाट विदेश दैनिक 4000सम्म चाहिँ विदेश जान पर्ने स्थिति सिर्जना भयो, जसको कारण थियो नेपालको राजनीतिक प्रणालीले नेपालमा आत्मनिर्भर अर्थतन्त्र बनाउन सकेन। यो कुरा पहिलो थियो। नेपाली युवाहरूलाई यहीँ रोजगार सिर्जना गर्ने यहाँ उत्पादनको योजनामा कहिले पनि बजेट लगानी गरेन। यो थियो एउटा कुरा। नेपालको अर्थतन्त्र चाहिँ अर्थतन्त्रलाई चाहिँ नेपालमै रहने र यो अहिले विदेशमा गएर कमाएर आए पनि यो एउटा पिप नभएको लोटा जस्तो माथि जति खन्याए पनि निस्किहाल्ने, एउटा सामान्य सामान किन्यो सबै पैसा विदेश, अर्थतन्त्र यहाँ बस्दैन। यसले गर्दा हरेक युवाहरू आजित भएका थिए। त्यसले गर्दा यो पहिलो सुशासन हुनुको लागि सबैभन्दा पहिला हुनुपर्छ देशमा आत्मनिर्भर अर्थतन्त्र। यो कुरा भएन। त्यसले गर्दा उनीहरू सुशासन उनीहरू थाहा थिएन होला, भलै ती युवाहरूलाई थाहा थिएन, म पनि त्यहाँ सहभागी थिएँ, थाहा थिएन, धेरैजनालाई वैचारिक रूपमा प्रश्न थिएनन् र उनीहरूले सुशासन भनेको के हो भन्ने कुरा त अब सुशासन भनेको राम्रो शासन हो भन्ने चाहिँ बुझेको थिए, तर चाहिँ त्यो सुशासनभित्र के के कुरा पर्छन् भन्ने कुरा चाहिँ सबैलाई थाहा थिएन होला भलै। तर सुशासन हुनुको लागि पहिलो कुरा अर्थतन्त्र हुनु पर्यो। दोस्रो कुरा देशमा भएको जुन राजनीतिक प्रणाली थियो, राजनीतिक प्रणाली अर्थतन्त्र आर्थिक प्रणाली छुट्टै हुन्छ, तर हामीले भन्ने गरेका छौँ कि आर्थिक प्रणालीको आधारमा राजनीतिक प्रणाली बन्छ अथवा सामाजिक प्रणाली बन्छ अर्थतन्त्रको आधारमा। त्यो भएर राजनीतिक प्रणाली जुन नेपालमा थियो, त्यो नेपालमा राजनीतिक प्रणाली कस्तो थियो भन्दाखेरि चाहिँ र अहिले पनि कस्तो छ भन्दाखेरि त्यो राजनीतिक प्रणालीबाट नेपो बेबीहरू जन्मिन थाले कि नेपो किड्सहरू जन्मिन थाले। भनाइको मतलब त्यहाँ नातावाद, कृपावाद जे जे छ सबै मैलाउँ मैखाउँ अरू सबै मरुन् भन्ने कुरा त्यहाँ थियो। कुरा यो थियो। भनेको मतलब जति पार्टी थिए, जति चाहिँ नेपालका संसदीय पार्टीहरू थिए, नेताहरू थिए, जति प्रधानमन्त्री बने, जे जे बने, मन्त्री बने, सबैले के गरेन भने सम्पूर्ण देशका जनताहरू, युवाहरू, महिलाहरू, दलितहरू, उत्पीडित राष्ट्र जसलाई अनि के अरे आदिवासी जनजाति भनिन्छ, विभिन्न मधेसी समुदायहरू, मधेसमा बस्ने मिथिला, भोजपुरा, मैथिलीवासीहरू, अवधवासीहरू, कर्णालीका, सुदूरपश्चिमका विकट एकदम दुर्गम क्षेत्रका नागरिकहरूको चाहिँ निर्णय उनीहरूले एकजनाले गरिदिन्थ्यो। एकजना निर्णय गर्दाखेरि तिनीहरूको हितमा कहिले पनि भएन त्यो निर्णय। त्यो भएर त्यो राजनीतिक प्रणाली यस्तो भयो कि त्यहाँ चाहिँ कहिले पनि त्यो राजनीतिक प्रणाली चाहिँ जनताको लागि निर्णय गर्न सकेन। त्यसले गर्दा सुशासन चाहिएको थियो। अर्को कुरा थियो, तेस्रो नम्बरमा थियो यहाँको सामाजिक सांस्कृतिक प्रणाली। सामाजिक सांस्कृतिक प्रणाली भन्दा बित्तिकै हामी के बुझ्नु पर्यो भने, र मैले के बुझ्छु भने यो सामाजिक सांस्कृतिक प्रणाली अन्तर्गत विभिन्न समुदायहरू छन्, जस्तो कि नेपालमा रहेको जात व्यवस्थाको विषय होला एउटा, अथवा नेपालमा भएको पितृसत्ताको विषय होला, अथवा नेपालमा काठमाडौँ उपत्यकाले हेर्ने भेगीय दृष्टिकोण होला, मधेसलाई कसरी हेर्छ यसले, अथवा पश्चिमको अथवा पूर्वको कुनै पनि क्षेत्रलाई कसरी हेर्छ त भन्दाखेरि काठमाडौँमा विकास गरेपछि देशभरि विकास हुन्छ, काठमाडौँमा चिल्लो गाडी चलाएपछि देशभरि विकास भयो देखिनु भयो। त्यो भएर र यी सबै समुदायहरू र ती समुदायले चाहिँ जसरी सांस्कृतिक रूपमा समानता महसुस गर्नुपर्ने थियो त्यो समानता गर्न पाएन, महसुस कहिले पनि पाइएन नेपालमा।
त्यसैले यहाँ के भयो भने यो सम्पूर्ण लामो करिब जति बेलादेखि नेपालमा यो संसदीय प्रणाली सुरु भयो त्यति बेलादेखि मात्रै नभएर पहिले पनि छँदैछ, तर त्यति बेलादेखि पनि जति पार्टीहरू गए तिनीहरूले यी समस्याहरू हल गर्न सकेनन्। र अर्को कुरा, नेपालका हरेक पार्टीहरूले जतिवटा पार्टी संसदमा गए, माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, जोसुकै होस्, सबै पार्टीहरूसँग के के समस्या हल गर्ने क्षमता थिएन भने उनीहरूले नेपालमा समस्याहरू के के छन् त, नेपालमा मुख्य समस्याहरू के के छन्, ती समस्या हल नगरेसम्म नेपाल अगाडि बढ्दैन भन्ने विषयमा उनीहरूले समस्या फाइन्ड आउट गर्न पनि सकेका थिएनन्। त्यसले गर्दा यो सुशासनको विषय चाहिँ यसरी आएको छ, मैले यसरी बुझ्छु। र अर्को कुरा भयो भ्रष्टाचारको विषय। अब भ्रष्टाचारको विषय कस्तो हो त? अब यहाँ के मान्छेले भनिरहेका छन् कि भ्रष्टाचार धेरै भयो, धेरै भयो, धेरै भयो। तर यो चाहिँ अलिकति म अलिक फरक ढङ्गले भन्छु। यहाँ जहाँ अर्थतन्त्रै कम छ, जहाँ उत्पादन छैन, जहाँ उद्योग धन्दा छैन, त्यहाँ कति भ्रष्टाचार हुन्छ, कति हुन्छ? अब छलफल गरौँ। त्यहाँ कति हुन्छ भन्दा जति विदेशबाट भिख मागेर आउँछन् नेताहरूले, जति ऋण ल्याएर आउँछन्, नेपाली टाउमा थुपार्छन्, त्यतिको केही पर्सेन्ट उनीहरूले काटेर खाने त हो। त्यही त हो भ्रष्टाचार। यदि नेपालको र चाइनाकै तुलना गरौँ भने चाइनामा खरबमा भ्रष्टाचार हुन्छ, नेपालमा करोडमा लाखमा हुन्छ भ्रष्टाचार। भनाइको मतलब जहाँ जति जस्तो अर्थतन्त्र छ त्यसको आधारमा भ्रष्टाचार हुने हो। तर नेपालमा त्यसो भए कम मात्रै भ्रष्टाचार भएको त होइन, यो कुरा होइन। त्यो नेपो किड्स र नेपो बेबीको विषय पनि हेर्दाखेरिमा ठ्याक्कै देखिन्छ कि यो भ्रष्टाचारले चाहिँ कुनै पनि नेताहरू जसले आफ्नो गुजाराको लागि, आफ्नो बच्चा बच्चीको पालन पोषणको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि एउटा आम्दानी गर्ने चिया पसल खोल्दैनन्, होइन, एउटा सामान्य काम गर्दैनन्, तिनीहरू पैसा कहाँबाट आउँछ? त्यत्रो आलिसान महल बनाउने पैसा कहाँ आउँछ? तिनीहरूलाई विदेश गएर बोटाक्स गएर आउने पैसा कहाँबाट आउँछ त? भनेपछि त्यो भ्रष्टाचारबाट आउँछ। त्यसैले चाहिँ यो भ्रष्टाचारको विषय चाहिँ सामान्य विषय छैन। र यो दलाल संसदीय व्यवस्था जबसम्म रहन्छ भनेको मतलब जबसम्म नेपालमा उत्पादन प्रणाली, नेपालको आफ्नै मौलिक उत्पादन गरिँदैन, तबसम्म चाहिँ विदेशीबाट भिख मागेर यहाँ आफ्नो अब केही पनि नगरेर त्यही पैसाबाट चाहिँ केही पर्सेन्ट काटेर चाहिँ खाने बाहेक अरू केही पनि हुँदैन। एउटा कुरा यो भयो। र अर्को कुरा यो 26वटा जुन चाहिँ सामाजिक सञ्जाल थिए, त्यो सामाजिक सञ्जालमा जुन प्रतिबन्ध लगाएको थियो त्यो किन लगाएको थियो त्यसरी सोचौँ हामी। मर्मको विषय यहाँ छ, किन लगाएको थियो होला? म एकचोटि तपाईँहरूलाई एकचोटि एउटा उदाहरण दिन चाहन्छु म। यदि नेपाल सरकारले नेपालमा भएका सम्पूर्ण सरकारी कार्यालयमा चाहिने कर्मचारीहरू एकै वर्ष नियुक्ति गरिदियो भने यहाँ के हुन्छ सोचौँ एकचोटि हामी। नेपालमा भए सबैतिरका सरकारी कार्यालयमा कर्मचारी आजको आजै आवश्यक छ, म त्यहाँ सबै कोटाहरू फुलफिल गरिदियो भने अर्को वर्षबाट के हुन्छ त? के हुन्छ यहाँ? यहाँ एउटा यो सरकारले कस्तो भाष्य बनाउँछ भने तिमीहरूलाई काम छैन भने नेपालमा काम तिमीहरू लोकसेवा लड, शिक्षा सेवा लड। अब हामीले सबैलाई थाहा छ कि लोकसेवा र शिक्षा सेवामा 1 लाखभन्दा बढी मान्छे अट्दैन थिए, कति होला ल? अधिकांश कोटा फुलफिल छन्, कोही मऱ्यो भने अथवा कोही चाहिँ बढुवा सरुवा भयो भने अरू कुरा हो, तर धेरै धेरै त ठाउँ हुने छैन। भनिसकेपछि यसले चाहिँ के भ्रम पैदा गरिरहेको छ भने युवाहरूमा, विद्यार्थीहरूमा चाहिँ तिमीहरूलाई अरू कहीँ केही नभए पनि लोकसेवा छ। यो सामान्य भ्रम छ। यो हामीले थाहा छ, अलरेडी थाहा छ, बढीमा 1 लाख मान्छे भएपछि नेपालको सबै सरकारी कार्यालय फुलफिल हुन्छन्। तर चाहिँ हामीलाई हरेक वर्ष भुलाइराखेको छ 80 लाख विद्यार्थीहरूलाई भुल भुलैयामा पारिएको छ कि तिमीहरूलाई लोकसेवामा ठाउँ छ। कसरी ठाउँ छ? वर्षमा 200 कोटा खोल्यो भने त्यहाँ 2 लाखजना विद्यार्थीले अथवा 10,000ले मानौँ इन्ट्रान्स अथवा त्यसको लागि चाहिँ जुन एक्जाम दिन्छन्, त्यो एक्जाम दिइसकेपछि त्यो 200 जना बाहेक 9,800 जना त फालिन्छन्, कहाँ जाने उनीहरू? भनेपछि यस्ता कुराहरूलाई जुन कुरा विद्यार्थी युवामा जानुपर्ने थियो ती कुराहरू जुन गइराखेका छन्, जुन हामीले प्रयत्न गरिरहेका छौँ, निरन्तर कुरा संवाद गरिरहेका छौँ, तिनले गर्दा र विद्यार्थी युवाहरूको जुन चरम निराशा र जुन चरम फ्रस्ट्रेसन थियो जुन यो राजनीतिप्रति, त्यसले गर्दा सामाजिक सञ्जाल यस्तो खालको भइसकेको थियो कि त्यहाँ चाहिँ उनीहरूको विरुद्धमा एकदम चरम एकदम माथिल्लो स्तरको चाहिँ विद्रोह अथवा सामाजिक सञ्जालमा मार्फत चाहिँ त्यस्तो खालको भइरहेको थियो। त्यसले गर्दा त्यसलाई छोपछाप गर्न, ढाकछोप गर्नको लागि र आफ्ना सम्पूर्ण जति कुकर्महरू थिए, जुन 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 खालका चाहिँ देशमाथि गरेका द्रोहहरू थिए, तिनीहरू लुकाउनको लागि चाहिँ त्यो गर्न खोजिएको थियो। त्यसपछि उनीहरूले के गरे भने चाहिँ त्यसपछि विद्यार्थीहरूले अझ भन्दाखेरि यो काठमाडौँ भ्याली होइन, अधिकांश ठाउँमा चाहिँ के हेर्न सकिन्छ भने हामीले धेरै युवाहरूले अहिले सामाजिक सञ्जालको प्रयोग गरेर सामान्य आफ्नो व्यापार गर्छन्। मध्यमवर्गलाई अधिकांश मध्यमवर्गको के छ भने त्यो सामाजिक सञ्जाल मार्फत उनीहरूले अनलाइन बिजनेस गर्छन्, त्यो सबै बन्द ठप्प। अब भइसकेपछि कतिजनाले त मानौ विभिन्न विभिन्न भिडियोहरू सेयर गर्ने, विभिन्न खालका स्ट्याटसहरू सेयर गर्ने, त्यहाँबाट पनि मोनिटाइज गरेर सामान्य गुजारा गरेका थिए। सबै बन्द भइसकेपछि के हुन्छ त? त्यसपछि विद्रोह हुन्छ। हो, यो विद्रोहको मुख्य कुरा भनेको नेपालमा चलिरहेको तत्कालीन राजनीतिक, सामाजिक, आर्थिक व्यवस्थाको विरुद्धमा थियो। यो बाहिर हेर्दाखेरि सर्फेसले हेर्दाखेरि चाहिँ सुशासनको कुरा देखियो, भ्रष्टाचारको कुरा देखियो, होइन, सामान्य सामाजिक सञ्जाल प्रतिबन्धको फुकुवाको विषय भयो। तर यसको अन्तर्यमा हामी पुग्यौँ भने चाहिँ के हुन्छ भने नेपालमा चलिरहेको आर्थिक प्रणाली कस्तो छ त, नेपालमा रहेको राजनीतिक प्रणाली कस्तो छ, त्यसलाई नै चुनौती दिनको लागि, त्यसलाई नै त्यसको विरुद्ध नै सङ्घर्ष गर्नको लागि चाहिँ यो जेनजी आन्दोलनले मुद्दाहरू उठाएको हो। त्यसमा म स्वयं पनि थिएँ।
साङ्केनजी, यहाँले 23 र 24 गते दुवैलाई र त्योभन्दा अगाडिका गतिविधिहरूलाई पनि विश्लेषण गरेर त्यति मात्रै नभएर 24 गते पछि र जबसम्म जेनजी आन्दोलनको सम्झौता भएन होइन, त्यो समयसम्म र सम्झौताले समेटेका चाहिँ जेनजी आन्दोलनका मुद्दाहरू, मर्महरू के थिए जस्तो लाग्छ? र मलाई लाग्छ मर्मको कुरा गर्दाखेरि चाहिँ यो कसको आन्दोलन थियो भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न हो होइन। त्यही भएर यो कसको आन्दोलन थियो र ती व्यक्तिहरूले खोजेका के थिए, चाहेका के थिए?
Thank you for the question. आन्दोलनको मर्म, नयाँ सरकारको भनौँ, नयाँ सरकारको कर्म भन्ने विषयमा we talking. So सबै कुरा भिजिबल नै छ। येट अब यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ आन्दोलनको पहिलाको सिचुएसन र अहिले भइरहेको सिचुएसनलाई चाहिँ समग्रमा एड्रेस गर्नु पर्दाखेरि चाहिँ I think होइन, it's for sure codified नै भइसकेको छ अग्रिमेन्टमा, नेपाल ग्याजेटमा पनि पब्लिस छ होइन। यसलाई अझै आन्दोलन भन् जनआन्दोलन भनेर सम्बोधन पनि गरिएको छ। अब जनआन्दोलन नै भनौँ होइन, अफिसियली सम्बोधन भयो। सो आन्दोलनको मर्मको कुरा गर्नुपर्दा I think not I think again inducing फ्याक्टरहरू के थियो त, आन्दोलन के कारणले भयो भन्ने कुरा हामी सबैले थाहा छ। तर त्यहाँ नुवान्स, जेनरली हामीले सुशासनको कुरा गर्छौँ, भ्रष्टाचारको कुरा गर्छौँ, त्यो हो जेनरलमा, बट नुवान्स्ड एस्पेक्टबाट हेर्दाखेरि यति धेरै कुराहरू छ कि जसले चाहिँ समाजलाई एकदम कुण्ठित पारेर राखेको थियो, एज अ सप्रेस्ड हुन्छ नि एउटा फ्याक्टर भनौँ न नेसनको, कन्ट्रीको होइन। जस्तै हाम्रो देश यति धेरै विविधताले भरिएको छ, कम्प्लेक्सिटी यति धेरै छ कि त्यसको नुवान्सलाई जबसम्म सरकारले एड्रेस गर्दैन, स्टडी गर्दैन, त्यो माथि प्रपरली, सिन्सियरली, थटफुल्ली काम गर्दैन, तबसम्म आन्दोलनहरू, द्वन्द्वहरू, क्वेसन्सहरू भइ नै राख्छ। अनि त्यही नै भएको हो। यो चाहिँ I think government यति धेरै नम भएर अथवा अथोरिटेटिभ भएर काम गरिरहेको थियो कि पहिलेको गभर्मेन्ट, सोसाइटीले पनि जनता पनि नम नै, they have come to the conformity कि यस्तै छ यो सरकार, जति क्वेसन गरे पनि जति गरे पनि यिनीहरूले हामीलाई मतलब गर्ने छैन, हामी पनि लेट्स म जे गर्नु सक्छु त्यो गरौँ टाइपको नै भइसक्यो। बट एक्कासी समथिङ ह्यापन जसले चाहिँ सबैले ट्रिगर गर्यो कि एउटा जेनेरेसनले ट्रिगर गर्यो, जुन कुरा चाहिँ त्यो जेनेरेसनको एकदमै धेरै नजिकको कुरा थियो, उनीहरूको जे कुरा पनि डेलिभर गर्नलाई, इन्टरेक्ट गर्नलाई अथवा त्यो प्लेटफर्मलाई आफ्नो वर्चस्वको लागि प्रयोग गर्नलाई पनि, जस्तो सोसियल मिडियाको कुरा, त्यो चाहिँ अब कन्स्टिट्युसनली त्यसलाई लिङ्क गर्नु पर्दाखेरि freedom of expression and all होइन। अनि अर्को कुरा सबैजनाले बिजनेस गरिराख्नु भएको थियो, आफ्नो कम्युनिकेसनको प्लेटफर्म बनाइराख्नु भएको थियो, आफ्नो पोर्टफोलियोलाई कसरी बलियो बनाउने सम्मको लागि पनि त्यो प्लेटफर्म युज गरिरहेको थियो। त्यो एउटा ट्रिगर फ्याक्टर भयो। तर मैले फेरि अघि भने जस्तै एकदम धेरै डाइभर्सिटी भएको कन्ट्रीमा चाहिँ यति धेरै इन्ड्युसिङ फ्याक्टर छ कि किन आन्दोलन भयो भन्ने कुरा, त्यो कुराहरू नै यो आन्दोलनको मर्म हो। र अब सरकारको कर्म, यो सरकारको कर्म चाहिँ के हुनुपर्छ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ आन्दोलन अगाडि र पछाडिको कुरालाई नै अगेन होइन हेरेर भन्नुपर्दाखेरि चाहिँ यो आन्दोलनबाट जन्मिएको सरकार हो, आन्दोलनले दिएको बनाएको सरकार हो। त्यही भएर फर्स्ट प्राइमरी अनि इग्नोर गर्नै नहुने यो सरकारले म्यान्डेट भनेको, उसको कर्म भनेको आन्दोलनको म्यान्डेटमा काम गर्नु हो। र त्यो म्यान्डेट लिखित रूपमा, सार्वजनिक रूपमा, अफिसियल रूपमा नै हामीले आन्दोलनले सरकारलाई बुझाएको छ र त्यसलाई चाहिँ एकदमै इग्नोर गरेको जस्तो लाग्छ मलाई चाहिँ अहिले फङ्सनली हेर्दाखेरि। I don't know उनीहरूको इन्टेन्सन के छ, उनीहरूको लङ टर्म, सर्ट टर्म प्लानिङ्सहरू के छ, त्यो बाहिर राम्रोसँग बुझ्ने गरी आएको छैन। गभर्मेन्ट is not communicating सिटिजनसँग होइन, त्यो कारण पनि एकदमै धेरै क्वेसनेबल सिचुएसन खालको, questionable manner, questionable nature of नयाँ गभर्मेन्टको फङ्सनिङ छ। सो अब यसको कर्म क्वेसनेबल छ, तर के हुनुपर्छ भन्दाखेरि चाहिँ आन्दोलनले जन्माएको सरकारले आन्दोलनको मर्मलाई बोकेर काम गर्नु नै मेन कर्म हुनुपर्छ। येट अगेन यति धेरै कुराहरू चाहिँ ब्लाइन्ड स्पटमा छ कि त्यो कुराको बारेमा कसैले टाइम पाएको छैन अथवा जागरुकता छैन अथवा त्यो एक खालको जिल छैन गभर्मेन्टमा, सिटिजन्समा अर लाइक मुभमेन्ट्समा हो कि जस्तो पनि लाग्छ। त्यो ब्लाइन्ड स्पटलाई ट्र्याक गर्नलाई, त्यो बारेमा रिसर्च गर्नलाई, डिस्कोर्स गर्नलाई। So there are lot of blind spots कि जसको बारेमा चाहिँ गभर्मेन्टले जबसम्म हेर्दैन, जबसम्म काम गर्दैन, त्यसको बारेमा डिस्कोर्स गर्दैन, तबसम्म यो गभर्मेन्टले चाहिँ यो जेनजी मुभमेन्टको मर्मलाई चाहिँ बोकेर अगाडि बढ्न सफल हुन्छ जस्तो मलाई लाग्दैन। सो
अहिलेको सरकारको कर्मतिर हामी थोरै विश्लेषण त गर्न थालिसक्यौँ होइन, तर आन्दोलनमै सहभागी भएका कारणले चाहिँ 2700 जना यहाँले अघि भन्दै हुनुहुन्थ्यो लाई धरपकड गरेर उहाँहरू जेलमा हुनुहुन्छ अहिले होइन। र अस्ति फोटोहरू देख्न पाइयो, यो जेनजी शहीद स्मारक बनाउने, पार्क बनाउने भन्ने कुरा थियो। शहीदका शालिगहरू चाहिँ छरपष्ट भुइँमा छरिएका र पार्क चाहिँ अलपत्र अवस्थामा देखियो होइन। साङ्केनजीले भन्नुभयो जस्तो यो सरकार एउटा आन्दोलनबाट बनेको सरकारले यो आन्दोलनलाई चाहिँ कतिको निष्ठापूर्ण एउटा न्याय गरिरहेको जस्तो लाग्छ यहाँलाई? यी 2700 जना जो चाहिँ अझै पनि जेलमा हुनुहुन्छ, उहाँहरूको आमा बुवा अझै पनि सडकमा हुनुहुन्छ होइन, को लागि यो सरकारले के गरिरहेको छ?
राम्रो प्रश्न गर्नुभयो र यो राम्रो ठाउँ पनि हो कुरा गर्नलाई र अगाडि कसरी गर्ने भन्ने भन्नलाई। यो सरकारले अहिले हामीले के बुझ्नुपर्छ भने जेनजी अग्रिमेन्टमा 143 जनाले हस्ताक्षर गर्नुभयो। 143 जनामा हाम्रो मोनिकाजी पनि हुनुहुन्छ, साङ्केनजी पनि हुनुहुन्छ। अब त्यो अग्रिमेन्टलाई नै यो सरकारले वास्ता गरेका छैन। जो सरकार जेनजी मुभमेन्ट पछि बनेको सरकार हो, त्यो सरकारले अग्रिमेन्ट के हो, अग्रिमेन्टलाई कसरी कार्यान्वयन गर्ने, त्यसको काम कसरी हुन्छ भन्ने कुरामा ध्यानै दिएको छैन। जस्तै तपाईँले भन्नुभयो यो 2700 जना, पक्कै पनि म अस्ति अस्ति एक मन्त्रालयमा गएको थिएँ, यो अनुभव सुनाइदिइहाल्छु, हुन त बन्द कोठाको अनुभव हो तैपनि म सुनाउँछु। एक मन्त्रालयमा गएको थिएँ, यो जेनजी आन्दोलनमा गएकै भरमा, त्यो भिडियोमा आएकै कुराले गर्दा, त्यहाँ देखेकै भरमा चाहिँ अहिले पनि 2700 जना नेपालभरिमै थुनामा हुनुहुन्छ। त्यही सम्बन्धी कुरा गर्न हामी लगायत यो जेनजीको अभिभावकहरू र हामी गएको थियौँ एक मन्त्रालयमा। यसको अब के गर्ने, कसरी गर्ने भने अब त्यहाँबाट हामीलाई जवाफ के आयो भने एक मन्त्रीबाट नै, म नाम खुलाउन चाहिनँ यहाँ, हामी तपाईँहरूको काम गरिरहेछौँ त, तपाईँहरू सडकमा किन आउनु पर्यो? तपाईँहरू सडकमा आउनुभयो, हामीलाई काम गर्नमा डिस्टर्ब भयो। अब सडकमा भएर उनीहरूको काममा कसरी डिस्टर्ब भयो भन्ने कुरा म अहिले पनि सोचिरहेको छु। म सुत्ने बेलामा अहिले पनि दिमागमा आउँछ कसरी डिस्टर्ब भएको होला। मन्त्री परिषदमै हामी गएर हस्तक्षेप गरेका छैनौँ, हामीले सडकबाट आवाज उठाइरहेछौँ, सोसियल मिडियाबाट आवाज उठाइरहेछौँ, अन्य माध्यमबाट हामी लबी गरिरहेछौँ, तर पनि उनीहरूको काममा डिस्टर्ब भयो। कसरी भयो भन्ने कुरा उहाँहरूलाई नै थाहा छ होला। उनीहरूले अर्को कस्तो डिफेन्स दिनुभयो भने तपाईँहरूको छोराछोरीलाई ढुङ्गामुढा फाल्ने सिकाउने भनेको एमाले र कङ्ग्रेस हो, अहिलेको विपक्ष हो, प्रतिपक्ष पनि होइन, विपक्ष हो। सरकारको विपक्ष हुँदैन, प्रतिपक्ष हुन्छ। तर पनि अहिले सदनमा विपक्ष भनेर त्यो स्टिकर टाल्या छ, मलाई कस्तो दुःख लाग्छ बेला बेलामा। विपक्ष हो, तपाईँहरू विपक्षलाई खबरदारी गर्नुहोस् न, हामीहरूको साथ दिनुहोस्, अनि पो हाम्रो मन्त्री परिषदमा राम्रो कुरा आउँछ। यो मन्त्री परिषदमा कुरा आउँछ कि उनीहरू पनि हामीसँगै छन्, त्यही भएर ल उनीहरूको मुद्दा पनि उठाइदिउँ न। अब कस्तो कुरा गर्दै हुनुहुन्छ हेरौँ न, हामी मन्त्रीसँग भेट्न गएको। अर्को कुरा के गर्दै हुनुहुन्छ भने हामी तपाईँको लागि हामीले काम गरिदिएकै छौँ त, गरेका छौँ होइन, गर्दैछौँ होइन, गरिदिएकै छौँ त, अरूको लागि गरिदिए जस्तो। नत्र बकाइदा म चुनाव जितेर आएको छु, म आफ्नो क्षेत्रको लागि काम गर्छु नि त, तपाईँहरूको टाउको किन, तपाईँहरूको टाउको दुखाइको जिम्मा हामी किन लिने भन्ने कुरासम्म गर्नुभएको छ। अब त्यसको जवाब मसँग के पनि भएन। मैले दुई तिनवटा प्रश्न राखेँ। हाम्रो जेनजी अग्रिमेन्ट भएको छ, त्यो कहिलेदेखि कार्यान्वयन हुने, त्यसपछि यो कार्यदल बनाउने कुरा पनि आएको छ। जेनजी आन्दोलनमा 2700 जना थुनामा हुनुहुन्छ, त्यसको लागि चाहिँ त्यो छानबिनको लागि एउटा कार्यदल बनाउने र कार्यदलको सिफारिसमा यो थुनामा भएको थुनुवाहरूलाई बाहिर निकाल्ने। त्यही कुरा मैले सोधेँ, यो थुनामा चाहिँ सरी, यो कार्यदलमा चाहिँ को को हुनुहुन्छ, को को बस्नुहुन्छ, अब यो कानुनविदहरू बस्नुहुन्छ कि यो मन्त्रालयकै मातहतको कर्मचारी बस्नुहुन्छ कि अरू अरू निकायको कर्मचारी एक्सपर्टहरू बस्नुहुन्छ कि यो जेनजी आन्दोलनमा लागेको जेनजीहरू बस्नुहुन्छ कि अभिभावकहरू बस्नुहुन्छ कि को बस्नुहुन्छ, त्यो कुरा सोधेँ। अर्को कुरा सोधेँ, यसको चाहिँ यो कार्यदलको अवधि कति हुने हो, 1 महिना हुने हो कि 1 साल हुने हो कि 1 घन्टा हुने हो, कति हो भनेर भनिदिनुहोस्। उहाँले ठ्याक्क मैले के प्रश्न गर्नुभयो भने तपाईँको थुनामा चाहिँ को हुनुहुन्छ? मैले भने मेरो आफन्त कोही पनि हुनुहुन्न, अनि तपाईँ चाहिँ यहाँ किन आएको? कस्तो कुरा हेरौँ न। भन्नुको अर्थ अलिकति बिङ ब्लन्ट, मेरो आफ्नो घरको मान्छे यदि थुनामा छैन, यदि मेरो आफ्नो मलाई नै शोषण भएको छैन भने मसँग बोल्ने अधिकार छैन जस्तो कुरा गर्नुभयो। अनि ठ्याक्क एकजनाले चाहिँ लयर हुनुहुन्छ भनेर भन्नुभयो। अब त्यसपछि मलाई प्रश्न के सोध्दै हुनुहुन्छ भने ठिक छ, यो हुन त अदालतमा फैसला के अरे मुद्दा चल्दैछ र फैसला भइसकेपछि के हुन्छ? एक मन्त्रीले मसँग यसरी सोध्दै हुनुहुन्छ, फैसला भइसकेपछि के हुन्छ? भन्नुको अर्थ फैसला भइसकेपछि के हुन्छ भन्ने पनि थाहा छैन क्या मन्त्रीलाई, अहिलेको मन्त्रीलाई। र त्यो मन्त्रालयमा पनि को को हुनुहुन्थ्यो भने हामी यदि कुनै पनि प्रोफेसनल मिटिङमा जान्छौँ, यदि यही पार्टीको अध्यक्ष सभापतिसँग हामी भेट्छौँ भने त्यो सम्बन्धित के भनौँ यो कर्मचारी अथवा त्यो सम्बन्धित हाम्रो कार्यकर्ता, त्यो सम्बन्धित काम गरेको व्यक्ति बस्नुहुन्छ, अध्यक्ष अथवा सभापति बस्नुहुन्छ। तर त्यहाँ जाँदा चाहिँ हामी 13-14 जना यो सडकबाट गएको थियौँ, अर्को मन्त्री र उहाँको सक्यो भयो, कर्मचारी एक्सपर्ट कोही पनि हुनुहुन्न। अब सोच्नु न यो सरकार कसरी चल्दैछ। म त्यो दिन पछि 2 दिनसम्म लिटरली ट्रमामा थिएँ, यो सरकार कसरी चल्ने कसरी चलाउने भन्ने कुरा। अर्को यो 2700 जना अहिले पनि हुनुहुन्छ, बिचमा दसैँसम्म 600 कि 900 एकचोटि मलाई हेर्नै पर्ने हुन्छ, त्यतिजना थुनामा हुनुहुन्थ्यो। र सुदन गुरुङ लगायतको टिमले चाहिँ उहाँलाई छोडाउनको लागि धेरै अहम भूमिका खेल्नुभयो, महत्त्वपूर्ण भूमिका खेल्नुभयो र उहाँहरू थुनामुक्त हुनुहुन्छ अहिले। अब सेकेन्ड लटदेखि समातिएका 2700 जना अहिले पनि थुनामा हुनुहुन्छ। मसँग अपडेट भएको 3 जुनसम्म पनि समातिरहेछ प्रहरीले, त्यो पछिको डेटा मसँग छैन। त्योमा पनि कस्तो अभियोगमा समात्या छ भने लुटपाट अभियोगमा, शीतल निवासमा गएर त्यहाँको कार्यालयको सामानहरू लुट्दै थियो भनेर लुटपाटमा है। अब हाम्रो जेनजी अग्रिमेन्ट हेर्नुहुन्छ भने सुनियोजित र सङ्गठित अपराध यदि छैन भने समातिँदैन भनेर त्यो बुँदाको मर्म हो, तर त्यो कार्यान्वयन भएको छैन। यो सरकारले त सबभन्दा पहिला नै यो जेनजी अग्रिमेन्ट कसरी कार्यान्वयन गर्ने र जेनजी मुभमेन्टको मर्म साथ कसरी काम गर्ने भन्ने उद्देश्य हुनपर्ने, तर उनीहरूको अभिव्यक्ति कस्तो छ भने म बकाइदा चुनाव जितेर आएको छु, म आफ्नो क्षेत्रको मान्छेको लागि काम गर्छु, मलाई तपाईँहरूको टाउको दुखाइ म आफ्नो टाउकोमा किन लिनु जस्तो अभिव्यक्ति दिनुहुन्छ। झन् म मन्त्रीसँग भेट्न गएको, मन्त्रीले त यस्तो बोल्नु नै हुन्न। अब त्यसको 2700 जनाको भविष्य, 2700 जनाको थुनामा बसेको अनुभव, त्योमा पनि एउटा केस म भन्न चाहन्छु। कस्तो छ भने 23 गतेको आन्दोलनमा एकजना भाइको दुईवटा गोली लाग्यो भाइलाई है, हस्पिटल बस्नुभयो। नेक्स्ट डे 24 गते अब धेरै नै हस्पिटलमा भिड हुने भयो, त्यो विद्रोह भइसकेपछि जलेको अरू अरू कुरा आउँदा चाहिँ ल उहाँलाई चाहिँ ल अलिकति सामान्य अवस्था भइसकेपछि ल भाइ तपाईँ जानुहोस् घरमा रेस्ट गर्नुहोस् भनेर भन्यो हस्पिटलले। त्यो भाइ 1 बजे निस्किया रहेछ हस्पिटलबाट। त्योभन्दा पहिला ठ्याक्क महाराजगञ्जमा हामीले प्रहरी मारेको भिडियोहरू पनि हेऱ्यौँ नि, त्यो 11 बजेतिर प्रहरीलाई भनौँ न मृत्यु घोषित भइसकेको थियो, त्यो छोपिसकेको थियो। त्यो भाइ महाराजगञ्जमा गयो, त्यही भिडमा चाहिँ ताली पड्काउँदै थियो, ल ठिक छ भनेर त्यो भिडियोमा आएको छ, ताली पड्काइरहेछ भनेर छोप्या छ। अब त्यो भाइलाई पनि अहिले थुनामा राखेको छ। किन? त्यो त्यही प्रहरी मारेको अभियोगमा चाहिँ। यो सरकारले चाहिँ कसरी काम गर्दैछ, प्रहरी प्रशासनले कसरी काम गर्दैछ भन्नेमा ठुलो प्रश्न आउँछ। र अन्तिममा यो 2700 जना थुनामा हुनुहुन्छ, उनीहरूलाई थुना मुक्त गर्नको लागि यो सरकारले आन्तरिक रूपमा कसरी हेर्दैछ, कसरी गर्दैछ त्यो हामीले भन्न सक्दैनौँ। तर कार्यदल बनाउने कुरा गर्नुभएको छ। अब कार्यदलमा को को बस्ने, कहिलेसम्म त्यो कार्यदलको प्रतिवेदन आउने, को कोलाई सिफारिस गर्ने, यो जेनजी अग्रिमेन्ट कार्यान्वयन भइसकेपछि उनीहरूलाई थुनामुक्त गर्नु नै पर्छ। तर कहिलेदेखि गर्ने भन्ने कुरा चाहिँ कसैले पनि अभिव्यक्ति दिनुभएको छैन। यो कुरा अन्यलमै छ। 2700 जनाको भविष्य कहाँ जान्छ, कुन अवस्थामा छ भन्ने कुरा केही पनि छैन। त्यही भएर हामी सडकमा पनि छौँ। उहाँ दिदीहरूसँग, आन्टीहरूसँग हामी बेला बेलामा भेट्छौँ पनि। हामीसँग भेट्दा चाहिँ उहाँ दिनदिनै रुनुहुन्छ। त्यही भएर यो बिचमा म 1-2 दिन जान पनि छोडिसकेको छु, तर भित्रभित्रै किन गइरहेको छुइनँ जस्तो प्रश्न पनि आउँछ र हामी काम गरिरहेछौँ। धन्यवाद।
धन्यवाद अनुरागजी। बमबहादुरजी, तपाईँले अघि नेपो बेबी ट्रेन्डको पनि कुरा उठाउँदै हुनुहुन्थ्यो होइन? पहिलाको सरकारको चाहिँ यो एउटा मै लाउँ मै खाउँ भन्ने खालको उसको एउटा के भन्ने नीति थियो भनौँ न, उसको एउटा व्यवहार थियो होइन? त्यसको अन्त्य भए जस्तो लाग्छ त? अब अहिले नयाँ सरकार होइन, आन्दोलन पछिको सरकार निर्वाचित भएर आइसकेपछि विभिन्न पदहरू खारेज भइसकेका छन्, नयाँ पदका लागि व्यक्तिहरूको नियुक्ति प्रक्रिया चलिरहेको छ, विभिन्न कार्यदलहरू गठन भइरहेका छन् होइन? यो सन्दर्भमा चाहिँ यो मै लाउँ मै खाउँ प्रक्रियाको चाहिँ कतिको अन्त्य भएको देख्नुहुन्छ? र अर्को त्यसमा थप प्रश्न चाहिँ यहाँलाई, यो विद्यार्थी सङ्गठनको खारेजी चाहिँ के जेनजी आन्दोलनको मर्म अनुरूपै भएको हो? जेनजी आन्दोलनले मागेको त्यही थियो?
धन्यवाद। विषय धेरै गहकिलो छ है। यो विषय तपाईँले दुई तिनवटा विषय भन्नुभएको छ। यसमा त सबैभन्दा पहिला यो सरकार कसरी गठन भयो भन्ने विषय मुख्य हुन्छ। यो सरकार गठन गर्ने विषयमा, सरकार बन्ने विषयमा र जेनजी विद्रोहको आडमा, जेनजी विद्रोहको टाउको माथि टेकेर हैन, जेनजी विद्रोहमा 76 जना मान्छेहरू मारेर हैन, जो हाम्रा साथीहरू थिए, जो हाम्रा दाजुभाइहरू थिए, उनीहरूको लासमाथि टेकेर असंवैधानिक ढङ्गले जुन सुशीला सरकार बन्यो पहिला, जतिखेर देशमा राष्ट्रपति छ, सांसद जस्ता जस्तै छ, तर त्यतिखेर चाहिँ कसले सम्बोधन गर्छ भन्दाखेरि तपाईँको सेना प्रमुखले गर्छ। सुरु त्यहाँबाट भएको छ। भनेको मतलब यो सरकार मात्रै होइन कि जब सुशीला सरकार बन्यो त्यतिखेरबाटै भन्दा पनि 24 गतेको घटनाबाट नै जेनजी विद्रोहको खास कुरालाई हाइज्याक गरेर, हाइज्याक भएको हो। जेनजी विद्रोह गराउने त जेनजी विद्रोह स्वतःस्फूर्त उत्पीडित भएर दुःख पाएर आउने एउटा कुरा हो, तर जेनजी विद्रोहलाई आफ्नो स्वार्थको लागि जुन हाइज्याकिङ सुरु भयो, जुन हाइज्याक गर्ने काम सुरु भयो, तपाईँहरूले सबैजनाले देख्नुभयो होला, एकजना निकै ठुलो ठगेर देशभरिका जनताले सय सय रुपियाँ जम्मा गरेको गरिराखेका दैनिक पसिना चुहाएर जम्मा गरेको पैसा ठगेर जेलभित्र बसेर त्यसपछि चाहिँ यसो गएर पुरै साउथ इन्डियन फिल्मको हिरो आए जस्तो गर्ने, त्यो के हो त? जेल तोडेर आउने, त्यो हाइज्याक भयो पहिलो कुरा। अर्को एकजना नेपालमा एकजना अहिले उहाँ चाहिँ पिएम बन्नुभन्दा पहिले नै उहाँको फेसबुकमा थियो पिएम बालेन, पिएम बालेन बनाएको छैन, पहिले नै उसले के भनेको छ भने चाहिँ पिएम बालेन लेखिदिएको छ। कुनै पनि एउटा पार्टीले एउटा राजनीतिक संस्कार छ भने त्योसँग त्यो पार्टीले पहिले नै म यसलाई प्रधानमन्त्री बनाउँछु भनेर चाहिँ उसको आइडीमै जुन फेसबुक आइडी छ त्यसमै पिएम बालेन लेख भनेर चाहिँ त्यसरी प्रचार गर्न पाइन्छ त? त्यो नीतिगत कुरा हो। भनेपछि त्यस्तो जो चाहिँ कालो चस्मा लाएर एउटा कुनामा बसेर, कुन घरको कुनामा बसेको थाहा छैन, अनि त्यत्रा युवाहरूलाई सडकमा उतारेर विद्यार्थीलाई उतारेर होइन, त्यसपछि चाहिँ उसले चाहिँ त्यत्रोको हत्या भइसकेपछि आऊ बालेन, आऊ बालेन, तपाईँ आउनु पऱ्यो, बचाउनु पऱ्यो, देश बचाउनु पऱ्यो भनेर युवाहरू सडकमा कुरिरहन्, ऊ चाहिँ चुप्प लागेर बसिरहेको छ, सुतिरहेको छ होइन। त्यसपछि उहाँले भने जस्तै जुन नेपो बेबी र नेपो किड्सको जुन कुरा छ त्यो कुरा चाहिँ अहिलेको जुन बालेन सरकार भनिने सरकार छ त्यो कुरा चाहिँ यो के अरे हाम्रो जेनजी विद्रोहको मर्म अथवा उसले चाहेको सही थिएन। भनाइको मतलब एक थान सरकारलाई ढालेर हटाएर एक थान जस्ताको तस्तै सरकार ल्याएर व्यक्तिहरू चेन्ज गरेर परिवर्तन असम्भव हुने कुरा हो। सांस्कृतिक प्रणाली जस्ता होस् तस्तै राख्ने, आर्थिक प्रणाली जस्ता होस् तस्तै राख्ने, राजनीतिक प्रणाली जस्ता होस् तस्तै राख्ने, तर त्यहाँ एक थान नयाँ अनुहार ल्याउँदैमा तपाईँहरूले अहिले हेरिरहनु भएको छ, हामीले जानेका छैनौँ, हामीलाई ट्रेनिङ चाहियो, हामीलाई ट्रेनिङको लागि बजेट चाहियो, जोरदार माग गर्दछौँ, यस्ता खालका चाहिँ नेताहरू भन्छन्। भनेपछि तपाईँले भनेको जुन नेपो किड्सको कुरा छ त्यो नेपो किड्स जस्ताको तस्तै अझ भयानक ढङ्गले आएको छ, अझ भयानक। एकजना नेता थिए, ती नेताले के भनेका छन् भने यो कुनै पनि सरकारी जागिरको लागि चाहिँ सरकारी शिक्षक होस् जेसुकै होस् त्यसको लागि चाहिँ कुनै पनि व्यक्ति रासोपाको आरएसपी होइन त्यसको पक्षमा बोलेको होस्, लडेको होस् अथवा उसले चाहिँ भोट हालेको होस् भने त्यसलाई पनि एक नम्बर थपिन्छ। यो कुरा के हो? यो सामान्य विषय हो। यो कुरा चाहिँ के हो भने एक थान दलाल संसदीय पुँजीवादी व्यवस्थाका मतियारहरू दलालहरूलाई हटाएर अर्को एक थान दलालहरूलाई ल्याएर राखेको मात्रै हो। र उनीहरूको लाइफस्टाइल हेर्नुहोस्, जनतामा महँगी चरम छ, यहाँ महँगी चरम छ, पेट्रोलको भाउ आकाशिएको छ, डिजलको भाउ आकाशिएको छ, केरालाई त न्याय चाहिएको छ। केरा भन्ने जुन बजारमा छ एउटा केरा, त्यसलाई त न्याय चाहिरहेको छ। भनाइको मतलब जनताहरू आर्थिक रूपमा चरम समस्या परेर उनीहरू आजित भएका छन्, तर उनीहरूलाई चाहिँ कहाँ कहाँ गएर सिँगै 5 स्टार होस्टेल हो के अरे होटल बुक गरेर एक्लै बस्नुपर्ने, अनि एउटा कोठामा बसेर देश बनाउने टोली, यसरी फोटो खिचेर देश बन्छ? बन्दैन। तर यो नेपो किड्सको कुरा चाहिँ झन झन चरम भएको छ। अर्को कुरा अब यसमा जुन उहाँले भन्नुभयो कि विद्यार्थी सङ्गठन लगायतका सङ्गठनहरूमा जुन खारेज गर्ने कुरा थियो, यो कुरा जेनजी विद्रोहको मर्म थिएन, बिल्कुलै थिएन। किनभने जेनजी विद्रोहमा सहभागी व्यक्तिहरू असङ्गठित थिए होला व्यवस्थित ढङ्गले, एउटा विचारधारामा र सिद्धान्तमा सङ्गठित थिएन होला, तर भ्रष्टाचारको लागि, भ्रष्टाचारको अन्त्यको लागि सबै सङ्गठित थिए, सुशासनको लागि सबै सङ्गठित थिए र देशमा जति जति समस्या त्यति समस्या हल गर्नको लागि सबै सङ्गठित थिए र विद्यार्थीहरू लगायतका सबै सङ्गठनहरू सङ्गठित हुनुपर्छ र हामी सबै एक ठाउँमा आउनुपर्छ भनेर तिनीहरूले त्यतिखेर त्यो थियो हाम्रो। भनेपछि यो जुन बालेन सरकारको यति मात्रै छैन कि अहिले के भइरहेको छ भन्दा यी सङ्गठनहरू खारेज किन गर्ने भनेपछि उतिखेर चाहिँ ती विद्यार्थीहरूलाई ड्रेसमै आऊ, गोली हान्दैन प्रहरीले भनेर चाहिँ विद्यार्थीलाई ल्याउने सडकमा, होइन? अझ त्यहीँ के भनिरहेको छ भने चाहिँ विद्यार्थी सङ्गठनको झन्डा चाहिँ त्यो आउनुहुन्न है, देखिनुहुन्न, विद्यार्थी सङ्गठनको नाममा आउनुहुन्न, तर विद्यार्थी नै आउनुपर्छ। त्यो के हो त? त्यो के हो त? भनेपछि विद्यार्थीलाई नै मारेर विद्यार्थीकै टाउकोमा चढेर आफू सरकार बनाउने, आफू सरकारमा पुग्ने, सत्तामा पुग्ने। र अहिले जब चाहिँ आफू शासक बनिसकेपछि जनताहरू जति चरम समस्यामा हुन्, जति जे हुन्, जस्तो कि तपाईँहरूलाई एउटा अहिले एकदमै व्यापक भएको चाहिँ सुकुम्बासीको समस्या, सुकुम्बासी समस्या हल हुने कसरी हो त? सुकुम्बासी समस्या त देशमा भएको हाम्रो देशको जमिन जुन छ, जमिनको मुद्दा जुन संविधानबाट 72को संविधानबाट जुन हटाइयो, पहिलो संविधान सभामा चाहिँ जुन थियो तर त्यो हटाइयो, त्यसलाई चाहिँ फेरि पुनर्लेखन अथवा त्यो जमिनको पुनर्वितरण गरेर हुने भयो नि त। कुनै एकजनाको नाममा सयौँ बिघा जमिन हुने, कुनै एकजनाको नाममा केही पनि नहुने, त्यो देशमा कसरी हुन्छ? त्यो कसरी हुन्छ? छलफल गरौँ। शासक भएर आफूले जमिन कब्जा गरेर त त्यो हुनेवाला पक्कै पनि। भनिसकेपछि सुकुम्बासीको समस्या हल गर्न, उनीहरूलाई जमिन दिन, उनीहरूलाई जीवन निर्वाह गर्नलाई त्यो त्यति जीवन निर्वाह गर्नलाई चाहिने आवश्यक जमिन दिनुको सट्टा उनीहरूलाई एउटा होल्डिङ सेन्टरमा राख्ने, त्यो पनि आज मात्रै त्यसको म्याद सकिँदैछ, सायद आज सकिन्छ। र उनीहरूलाई 25,000 पैसा दिएर मासिक 15,000, यदि तिमीहरू चाहिँ खास सुकुम्बासी हो भने तिमीहरूलाई मासिक 15,000 दिन्छौँ होइन, अब तिमीहरू आफ्नो व्यवस्था आफै गर, तिमीहरूलाई 25,000 दिन्छौँ, त्यसपछि तिमीहरू जहाँ जाऊ। यो कुरा हो त। म एउटा कुरा यहाँ प्रश्न गर्न चाहन्छु, प्रश्न होइन कि यो चुनौती पनि दिन चाहन्छु म यो अहिले बालेन सरकारलाई के भन्न चाहन्छु भने नेपालमा लागु हुन लागेको र भइरहेको एमसिसी जुन सम्झौता छ, जसले चाहिँ एउटा मिनी अमेरिका नेपालमा खडा गरेको छ, त्यहाँ नेपालको कानुन लागू हुँदैन, त्यो जमिन उसले कब्जा गर्छ, त्यहाँ तिम्रो डोजर किन चलेन? डोजर चल्नु पर्ने जनताको घरमा हो कि जनतालाई सुरक्षाको एउटा कुरा अर्को पनि मैले यहाँ जोडिहालेँ। अहिले जुन सेना प्रहरीहरू खटाइएका छन् तिनीहरूलाई चाहिँ तलब खुवाउने को? सरकार हो? पक्कै पनि होइन। जनताले दैनिक दैनिक पसिना चुहाएको करबाट, खाएको करबाट, लुगा लगाएको करबाट, सबै सबै सामान्य पेन किनेको करबाट तिनीहरू पालिएका हुन् नि। तिनीहरूलाई कहाँ प्रयोग गर्नुपर्थ्यो? सीमा सुरक्षाको लागि प्रयोग गर्नुपर्थ्यो। तिनीहरूलाई एमसिसीको जहाँ मिनी अमेरिका खडा भएको छ त्यहाँ प्रयोग गर्नुपर्थ्यो, त्यहाँ डोजर जानुपर्थ्यो। तर जनतालाई घरबार विहीन बनाउने जुन संवैधानिक ढङ्गले पनि त्यो पूर्ण रूपमा त्यो खारेज हुन्छ त्यसको त्यो निर्णय भनेपछि त्यो कुरामा चाहिँ जनतालाई घरबार विहीन बनाउने अधिकार कसले दियो? र अर्को कुरा सीमाको विषय छ। सीमाको विषयमा नेपालले पनि भारतको सीमा मिचिदिएको छ अरे, कहाँ मिचेको छ? यो कुरा चाहिँ अझ तिनीहरू सांसदहरू के गरिरहेका छन् अहिले त भन्दा चाहिँ प्रमाण खोजिरहेका छन्, कहाँ मिचेको छ, कहाँ मिचेको छ। यति देशद्रोह कहीँ पनि हुन्छ? सामान्य देशद्रोह हो यो। अहिले हेर्नुहोस् भर्खरै अब एउटा अर्को पनि मैले यहाँ प्रश्न कुरा राखिहालेँ। अहिले सुपुर्दगी सन्धि यो 2004 लगभग लगभग त्यतिखेर चाहिँ सुरु भएको थियो होइन, यसको चाहिँ ड्राफ्ट भएको थियो। भनेपछि अहिले त्यो सुपुर्दगी सन्धिलाई चाहिँ सम्झौता भएर चाहिँ यहाँ अहिले चाहिँ इन्डियासँग चाहिँ सम्झौता गरेको छ, सन्धि पारित गरेको छ होइन। त्यो सुपुर्दगी सन्धिमा चाहिँ के कुरा गरिएको छ भने त्यसमा चाहिँ यदि फौजदारी विषयमा है, फौजदारी मुद्दा कोही पनि अपराधीहरू फौजदारी मुद्दामा छन् भने उनीहरूलाई स्वयं देशले अर्को देशमा भएको कुनै पनि अपराधीलाई फिर्ता बोलाउने, त्यहाँ चाहिँ सेना प्रहरी जान पाउने, त्यो कुरा हो। जस्तो कि यदि नेपालमा इन्डियन 1 लाख अपराधीहरू फौजदारी अपराधीहरू नेपालमा पसे भने उनीहरूलाई फिर्ता लिनको लागि गृहमन्त्रीको आदेश भए पुग्ने, यहाँको अदालतले केही पनि भन्न नपर्ने र सिधै उनीहरूका सेनाहरू यहाँ आउनु पाउने। मानव 1 लाख सेना के अरे अपराधीहरू नेपालमा आए, नेपालमा 1 लाख अपराधीहरू आए भने उनीहरूले कम्तीमा एकजनाको लागि 10 जना पठायो भने कति लाख सेनाहरू आउँछन् इन्डिया नेपालमा? कतिजना सेनाहरू? 10 लाख त यत्तिकै आउँछन्। अब नेपालको तुलनामा इन्डियामा जुन भारतमा लगभग लगभग 1.5 अर्बको त्यहाँ चाहिँ जनसङ्ख्या छ। अब नेपालमा त 3 करोड छ त यति। अब नेपालमा 10 जना अपराधी इन्डिया जालान्, अब बढीमा ल 100 जना खटाए पनि 10 100 1000 जना जान्छन् सीमा प्रहरी इन्डियामा। तर इन्डियाले चाहिँ अब 1 लाखजना अपराधी त्यहाँ आउने यत्तिकै छ चान्स। भनेपछि उनीहरूलाई चाहिँ 10 लाखजना इन्डियन सेना प्रहरी नेपालमा आयो के हुन्छ? कब्जा गरिदिन्थ्यो नेपाललाई। ठुलो कुरा के हो? यस्तो खालको सम्झौता गर्न उनीहरू तयार छन्। देशद्रोह भनेको यो भनेपछि उनीहरूले अहिले गरिरहेको सुकुम्बासीको समस्या होस्, विद्यार्थी सङ्गठनलाई आफ्नो विचार एउटा वैचारिक रूपमा चाहिँ सङ्गठित हुन अधिकार होस् अथवा कुनै ट्रेड युनियनहरू होस्, विभिन्न सङ्गठित हुने संवैधानिक अधिकारलाई मिचेर असंवैधानिक ढङ्गले चाहिँ उनीहरूले खारिज गर्ने, उनीहरूले जुन यो चेष्टा गरिरहेका छन् यो त फाँसीवाद हो, यो फाँसीवाद हो, यो सरकार फाँसीवादी छ र यसले चाहिँ देशलाई विचारविहीन बनाउन चाहन्छ, युवाहरूलाई विचारविहीन बनाउन चाहन्छ, युवाहरूलाई यसको विरुद्ध बोल्न नबोल भन्छ। जुनसुकै खालको अपराध गरे पनि यसले चाहिँ नबोल्न र विद्यार्थी युवाहरूलाई नबोल्नलाई यसले चाहिँ यो खालको चाहिँ यो मञ्चन गरिरहेको छ, यो खालको चाहिँ गरिराखेको छ। ल मैले
धन्यवाद बमबहादुरजी। साँच्चीकै ठुलो विडम्बना के लाग्छ भने यो एउटा चाहिँ फ्रिडम अफ एक्सप्रेसन होइन, एउटा चाहिँ सङ्गठित हुने, एउटा आफ्नो अभिव्यक्तिको स्वतन्त्रताको लागि लडेको आन्दोलन र मरेका युवा, मारिएका युवाहरूको लासमाथि उठेको सरकार, बनेको सरकारले चाहिँ अहिले यसरी कुण्ठित गर्न खोजिरहेको छ नागरिकको सङ्गठित हुने अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता। त्यो देख्दाखेरि अचम्मै लाग्छ। तर यद्यपि एउटा के पनि जोड्न चाहे भन्दाखेरि हामी यति छिटै फाँसीवाद भन्ने शब्द चाहिँ सायद हामीले प्रयोग गर्न हुँदैन कि भन्ने पनि कहीँ कतै लाग्छ। किन भन्दाखेरि फाँसीवाद भनेको यस्तो क्रूर शासन व्यवस्था हो होइन, त्यसले यति धेरै संसारमा चाहिँ यति धेरै क्रुअल्टी फैलाएको छ र यदि हामीले जसलाई पनि जेलाई पनि फाँसीवाद भन्न थाल्यौँ भनेदेखि चाहिँ वास्तवमै जब फाँसीवाद उदाउँछ तब चाहिँ सायद हामी त्यसलाई पर्गेल्न, त्यसलाई पहिचान गर्न पनि सक्छौँ कि सक्दैनौँ भन्ने पनि एउटा चाहिँ रिस्क रहन्छ कि। त्यही भएर साँच्चीकै फाँसीवादका क्यारेक्टरिस्टिक्सहरू के हुन् र त्यो क्यारेक्टरिस्टिक्सहरू चाहिँ यो सरकारमा फिट हुन्छ कि हुँदैन भन्ने एउटा वस्तुपरक, तथ्यपरक विश्लेषण गर्न आवश्यक छ। तर यी शब्दहरू चाहिँ सायद एकदमै केयरफुल्ली, एकदमै चयन गरेर प्रयोग गर्न पनि आवश्यक छ जस्तो लाग्छ। किनभने फाँसीवादले जति नात्सी मारेको, जति नात्सीको उदय भएर चाहिँ जुहरू मारेको थियो संसारमा, त्यसको क्रूरता चाहिँ के यो सरकारलाई त्यो भन्न उपयुक्त होला या नहोला होइन। जुन मुसोलिनीको क्रूरता थियो त्यो क्रूरता चाहिँ यो सरकारमा लागू हुन्छ कि हुँदैन। किनभने फेरि पनि भन्छु कि जब हामी यो शब्द चाहिँ जसलाई पनि प्रयोग गर्न थाल्छौँ तब विश्वमा साँच्चीकै एउटा फाँसीवादको जब जन्म हुन्छ, एउटा फासिस्ट सरकारको जन्म हुन्छ, तब हामी त्यसलाई चाहिँ पर्गेल्न र पहिचान गर्न सायद सक्दैनौँ कि भन्ने पनि एउटा डर चाहिँ छ। त्यो सँगै म साङ्केनजीसँग आउँछु। हामीले सम्झौता लेख्दाखेरि हाम्रा लागि चाहिँ विभिन्न आन्दोलनहरूमा भएका जुन प्रहरीबाट हुने दमन थियो त्यो एकदमै महत्त्वपूर्ण थियो र त्यो दमनका कारणले चाहिँ हरेक पटक एउटा गणतान्त्रिक मुलुकमा चाहिँ जब नागरिक सडकमा उत्रिने गर्छन् तब चाहिँ पटक पटक प्रहरीले गोली ठोकेर मारिदिन्छ होइन। र त्यो चाहिँ यो बेला जेनजी आन्दोलनको बेला मात्रै होइन, इतिहासमा पटक पटक भइरहेको कुरा हो र विशेष गरी चाहिँ यसले सीमान्तमा रहेका व्यक्तिहरूको, समुदायहरूको जब आन्दोलन हुन्छ तब झन् क्रूर हुँदै जान्छ होइन प्रहरी, र गोली त्यति छिटै र त्यति सजिलै चल्ने गर्छ र नागरिकको हत्या हुन्छ र आँपसँग पनि कहिलेकाहीँ दाजिन्छ होइन नागरिकको जीवनलाई। भनेपछि प्रहरीको जुन एउटा सुधार थियो, प्रहरी व्यवस्थाको रूपान्तरण थियो होइन, त्यो एउटा परिकल्पना चाहिँ हामीले सम्झौतामा गरेका थियौँ। त्यो अहिले देख्दाखेरि जस्तै अस्ति +2 का केही विद्यार्थीहरू सडकमा आउँदाखेरि चाहिँ यति धेरै प्रहरीहरू देखिएका थिए होइन। अब सुकुम्बासी बस्ती जब भत्कायो सरकारले तब त सुरक्षा निकाय संयन्त्रहरूको परिचालन त यति धेरै थियो र यति ठुलो थियो होइन कि उहाँहरूलाई चाहिँ बन्दुकको नालमै विस्थापित गरेको हो भन्न सकिन्छ।
भनेपछि हामीले परिकल्पना गरेको, हामीले लेखेको प्रहरीको रूपान्तरण, सुरक्षा संयन्त्रको सुदृढीकरण भनेको चाहिँ यस्तै थियो या के थियो साङ्केनजी, र के देख्नुहुन्छ यहाँले?
प्रहरी प्रशासन अथवा आन्तरिक सुरक्षाको कुरा गर्नु पर्दाखेरि चाहिँ कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा प्रहरी शासन, आन्तरिक सुरक्षाको जिम्मा भनेको जनताले जब जब सिभिक इङ्गेजमेन्टदेखि लिएर हरेक खालको इङ्गेजमेन्टमा सरिक हुन्छन् जनताहरू, त्यतिखेर चाहिँ असेस गर्ने, प्रोटेक्ट गर्ने सबैभन्दा त्यो चाहिँ इन्डिभिजिबल ड्युटी हुन्छ गभर्मेन्टको अथवा अकाउन्टेबिलिटी मेकानिजम अथोरिटिजको, होइन। तर हामीले परिकल्पना गरे अनुसार अथवा डेमोक्रेटिक नेसेसिटी अनुसार जुन जसरी चाहिँ यो अथोरिटीले, मेकानिजमले फङ्सन गर्नुपर्छ, त्यसरी चाहिँ गरेको पटक्कै छैन। छ होला एक दुईवटा राम्रो राम्रो मक्खै पर्ने एक्सपिरियन्सेसहरू हामी सबैलाई, होइन, पुलिससँग इन्टरेक्ट गर्दाखेरि। तर एज अ होल अनि इन जेनरलमा कसरी यसले फङ्सन गर्छ भन्ने कुरा चाहिँ एकदमै धेरै सप्रेसिभ, इन्क्रोचिङ अनि त्यसपछि एकदम भाइलेटिङ खालको नेचरमा चाहिँ फङ्सन गर्छ। जस्तै हामी जब अस्ति सुकुम्बासी इभ्याकुएसन सुरु भयो, त्यसको फर्स्ट डेमा हामी नै थियौँ, मोनिकाजी, हामी लगायत अरू धेरै साथीहरू हुनुहुन्थ्यो। We the ones जसलाई चाहिँ पुलिसले सिधै आएर भाइलेट गरेको थियो, अट्याक गरेको थियो। मिडिया, इन्क्लुडिङ मिडिया पनि यसरी आउनुभयो कि लाइक हामी कुनै खालको राज्य विद्रोहमा लागि परेका छौँ, टेररिस्ट हौँ। जसरी माओवादी कालमा माओवादीले देख्नै नहुने पुलिसले, होइन, पक्राउ गरेर अथवा शङ्का लाग्ने बित्तिकै पनि पक्राउ गर्ने, टर्चर गर्ने, कन्फ्रन्टेसन गर्ने, कोअर्सिभ कन्फेसन, इन्टरोगेसनमा लाग्ने, सप्रेसिभ, भाइलेटिङ खालको छ। आन्दोलन हुनै नदिनलाई सबैभन्दा पहिला त आन्दोलनको अर्गनाइजरहरूलाई डिटेन्सनमा राख्छ अनि एकदमै धेरै त्यो आर्बिटरी अरेस्टहरू हुन्छ, होइन। अनि मनपरी समनिङ गर्ने, होइन, बोलाउने, त कहाँ छस् भनेर डिजिटली कस्तो यसरी पनि यो लेभलमा पनि सर्भिलेन्समा राखेको कुराहरू चाहिँ मैले बुझ्न पाएँ कि कति आन्दोलनकारीहरू, आन्दोलनका अर्गनाइजरहरूलाई चाहिँ फोन गर्ने, आन्दोलन भोलि हुँदैछ भने अथवा भरे हुँदैछ भने बिहानै फोन गर्ने। अनि त्यसपछि फोन गरेपछि सर म त अहिले भ्याली बाहिर छु भन्दाखेरि हामीलाई थाहा छ त पाटनको यो क्याफेको यो क्याफेमा छस् भनेर पुलिसले भन्ने, होइन। अनि त्यसपछि त ओहो म त अब त भाग्न सक्दिनँ भनेर पुलिस प्रहरीमा जानु पर्यो। आन्दोलनलाई काहीँ न काहीँ खालको नेगेटिभ इम्प्याक्ट भयो, आन्दोलन राम्रोसँग हुन सकेन किनकि अर्गनाइजर नभएपछि। अर्गनाइजर्स are very important कुनै पनि आन्दोलनलाई चाहिँ व्यवस्थित रूपमा चाहिँ त्यसलाई सफल पार्नलाई, होइन। त्यसरी आन्दोलनको मेन मान्छेहरूलाई नै इन्टरोगेसनमा राखिदिने। अनि त्यसपछि जब आन्दोलन हुन्छ ठ्याक्कै भएको स्पेसमा पनि प्रहरीहरू जब आउँछन् प्रपर वार्निङ बिना नै अट्याकहरू गर्ने, फिजिकल असल्टहरू गर्ने, होइन। अब जेनजी मुभमेन्ट नै एउटा मेजर अहिलेको रिसेन्ट इक्जाम्पल हो जस्तो लाग्छ मलाई, कसरी प्रहरी दमन चाहिँ हुन्छ, प्रहरीले क्रूरताको साथ चाहिँ आफ्नो अथोरिटी, पावर, आफ्नो संयन्त्रहरू प्रयोग गर्छ भनेर चाहिँ, होइन। कतिजना लाई they were shot to death, अहिलेसम्म यति धेरै डरलाग्दो तरिकाले चाहिँ वुन्डेड हुनुहुन्छ, होइन, जसलाई चाहिँ डे टु डे लाइफ के भन्छ प्रिभेल गर्नै गाह्रो भइरहेछ, अपरेट गर्नै गाह्रो भइरहेछ। आफूलाई एक दिनमा एकजना निमकर एकजना मान्छे असिस्ट गर्न छैन भने आफ्नो डेली लाइफलाई सञ्चालन गर्नै अप्ठ्यारो हुने लेभलमा वुन्डेड हुनुहुन्छ, होइन। त्यो पनि एकजना होइन, दुईजना होइन, धेरै सयौँजना, एकदम डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरीमा क्याटेगोराइज गरेको छ सरकारले, तर त्यो क्याटेगोरी आफैमा पनि सही छैन, क्वेसनेबल छ। मेरो मतलब चाहिँ प्रहरी दमन हामीले जुन तरिकाको प्रहरी संयन्त्र जसरी अपरेट गर्नुपर्छ, फङ्सन गर्नुपर्छ भन्ने परिकल्पना गरेको थियो आन्दोलनले, जनताले जस्तो खालको चाहन्छ, जुन खालको राज्य संयन्त्र छ त्यो राज्य संयन्त्रको अन्डरमा जुन खालको आन्तरिक सुरक्षा व्यवस्थापन र अपरेसन हुनुपर्छ त्यो छैन नै भन्छु म। यसमा एकदमै धेरै सुधार गर्नुपर्ने स्पेसहरू यति धेरै छ कि त्यसमा चाहिँ राज्यले इन्भेस्ट गर्नै पर्छ, अन्यथा हाम्रो गणतन्त्र भनौँ, फेडरलिजम भनौँ, डेमोक्रेसी भनौँ, यसको चाहिँ वर्चस्व नभई यसलाई निमोठिने काम, निमोठिने एक खालको प्रवृत्ति मात्रै हाबी हुँदै जान्छ जस्तो लाग्छ मलाई। सो अर्को कुरा यति धेरै अहिलेसम्म आन्दोलनमा कोही किन जान्छ भन्ने कुरा नै दयनीय छ क्या हाम्रो नेपालमा चाहिँ हेर्दाखेरि। फन्डामेन्टल बेयर मिनिममको लागि तपाईँ सडकमा कुदिराख्नु परेको छ, जबकि यो सिचुएसनमा आइसक्दाखेरि जुन तरिकाको हाम्रो संविधान छ एकदम एडभान्स कम्पेरिटिभली भन्नुपर्दा, आफैमा यसमा सुधार गर्नुपर्ने कुरा धेरै छन्, बट then comparative हेर्नुपर्दा विश्वमा हाम्रो संविधान एकदमै धेरै प्रोग्रेसिभ, एडभान्स भनेर गनिन्छ, होइन। अनि we are very proud of it.
दो क्वेसन भने जस्तै क्वेसन गर्ने ठाउँ छ, सुधार्ने सधैँ नै हुन्छ र हुनु पनि पर्छ होइन, किनकि विकास भनेको कहिले पनि अन्तिम हुँदैन। सो फन्डामेन्टल बेयर मिनिमम कुराको लागि आन्दोलनमा तपाईँले एकदमै त्यो सबै छोडेर आफ्नो डेली लाइफ, प्रोफेसन, फ्यामिली सबै कुरा छोडेर आन्दोलन सडकमा गर्न जानुपर्छ। जबकि तपाईँले यो लेभलमा आइसकेको गभर्मेन्ट स्ट्रक्चरको अन्डरमा त तपाईँ त एडभान्स बिगर थिङको लागि लड्नुपर्ने सिचुएसन हुनुपर्ने होला नि त। तर तपाईँ आज पनि बास कपासको लागि, 20 वर्ष अगाडि पनि बास कपासकै लागि, समानताकै लागि होइन, बेयर मिनिमम समानताकै, not just त्यो अरू अरू समानता एडभान्स राइट्सको लागि होइन कि बेयर मिनिमम राइट्सको लागि नै आन्दोलन गर्दै हुनुहुन्छ। अहिले सडकमा जानुहोस्, बेयर मिनिमम राइट्सको लागि नै आन्दोलन गर्दैछन् मान्छेहरू। सो यो कुराहरूलाई त बेयर मिनिमम राइट्सको लागि पनि सडकमा आउँदा पनि पुलिसले प्रोटेक्ट गर्न सक्दैन भने, असेस गर्न सक्दैन भने I don't think हाम्रो प्रहरी संयन्त्र हामीले परिकल्पना गरे जस्तो छ। I hope they are trying, they should पनि। Thank you, यति नै मेरो।
Thank you. चाहिँ सडकमा आउने र प्रोटेस्ट गर्ने भन्ने चाहिँ एउटा गणतन्त्रमा नागरिकको मौलिक अधिकार हो र त्यो बेलामा चाहिँ कसरी सुरक्षा दिने भन्ने प्रहरीको मुख्य दायित्व हो भन्ने नभएर चाहिँ अघि अनुरागजीले भन्नुभयो जस्तो यो सडकमा हुनु भनेको चाहिँ शासकको कमजोरी देखिएको हो र त्यो कमजोरीलाई चाहिँ कसरी दबाउँ, कसरी चाहिँ निमोठेर फ्याँकौँ भन्ने एउटा वैचारिक अवधारणाबाट प्रहरी संयन्त्र चल्छ जस्तो लाग्छ। र त्यसमा सुधार गर्न चाहिँ सायद शासक वर्गलाई पनि फाइदा हुँदैन भन्ने अनुभूति हुन्छ जस्तो लाग्छ कि होइन, किनभने आफ्नो एउटा फोन कलको भरमा चाहिँ तुरुन्तै केही न केही प्रहरीले परिचालन गर्न सकिने खालको प्रहरी व्यवस्थालाई परिवर्तन गरेर अब साँच्चीकै नागरिकका लागि चल्ने भयो भने त फेरि गृह मन्त्रालयको फोनको भरमा प्रहरी चल्दैन भन्ने खालको एउटा डर होला। तर सायद त्यो दीर्घकालीन रूपमा चाहिँ त्यसले ल्याउने सुशासन जे छ, त्यसले ल्याउने एउटा गणतान्त्रिक मूल्य मान्यताको सुदृढीकरण जे छ, त्यसले चाहिँ अन्तिममा शासक वर्गलाई पनि फाइदै हुन्छ। आम नागरिकलाई हुने फाइदा चाहिँ शासक वर्गलाई चाहिँ नहुने भन्ने पनि हुँदैन होला सायद, होइन। अब मैले हाम्रो अडियन्सको केही प्रश्नहरू छ भने एकैपटक हामी प्रश्न लिन्छौँ र एकैपटक हाम्रो वक्ताहरूले जवाफ दिनुहुन्छ। तपाईँहरूको केही प्रश्नहरू छ भने हात उठाउनु होला ल। हजुर।
यो चाहिँ ड्राफ्टिङमा हुन्छ नि, यो सम्झौताको ड्राफ्टिङमा लागेको साथीहरूलाई मूलत प्रश्न हो मेरो। जस्तो अकाउन्टेबिलिटी त कहाँबाट सुरु हुनु पर्ला नि होइन, अकाउन्टेबिलिटीको क्वेसन तपाईँले के भन्नु भन्दाखेरि चाहिँ ल भनौँ न, अहिले तपाईँकै इक्जाम्पलमा चाहिँ राष्ट्रपति शीतल निवासबाट चाहिँ सामान चोर्यो भने त्यो नहुने भन्नेमा रहेछ नि तपाईँको एग्रिमेन्ट होइन, होइन एग्रिमेन्ट होइन। अब होला ठिक छ, त्यसलाई चाहिँ 2 वर्ष नछुन्नु पर्ला, तर काहीँ न काहीँ अकाउन्टेबिलिटी त होइन, 2 हप्ता चाहिँ त्यहाँ गएर झाडु खोल्न त लाउनु पर्ला नि त भने क्या होइन, त्यो अफेन्स त हो नि त होइन, होइन अफेन्स त हो नि त होला, क्रिमिनल चाहिँ लाइबिलिटी चाहिँ मेबी होइन, त्यतिको लागि चाहिँ होइन जस्टिस सिस्टम हाम्रो चाहिँ होल सिस्टम चाहिँ किन चाहिँ त्यसको हुन्छ नि दुरुपयोग पनि भनौँ न एकदम ओभरवर्क छ, त्यसमा अझ किन त्यसलाई गर्नु भन्ने त आर्गुमेन्ट हुनसक्ला। तर भन्नु न तपाईँको होइन सिंहदरबारबाट चाहिँ गमला चोरेको त हामी देखाएको छ नि, मान्छेले भन्दा पनि त्यो मान्छेले लाज पचार लगाएको छ नि त होइन, होइन त्यसलाई चाहिँ एक हप्ता चाहिँ त्यहाँ बढाएर त लाउनु पर्ला नि त भने क्या होइन, एउटा होइन अकाउन्टेबिलिटी पनि डिग्री होला होइन, होइन अकाउन्टेबिलिटी भने चाहिँ यहाँ क्रिमिनल अकाउन्टेबिलिटी, क्रिमिनल अफेन्स अकाउन्टेबिलिटीको मात्रै कुरा भयो, फौजदारी उसको मात्रै कुरा भयो। तर भनौँ न त्यो चाहिँ त्यसले गर्दा चाहिँ होइन ऐन मौकामा त हाम्रो होइन त्यो हुन्छ समाजको पनि चित्रण पनि होला, तर ऐन मौका त गरे हुने रहेछ कि नहुँदो रहेछ भन्ने पनि त सधैँ हुने भयो नि त होइन। हामीले अब माओवादीको उसमा त एउटा चरणमा चाहिँ अब त्यसमा पनि अझ क्लियर भइसकेको छैन प्रोसेस के हो भन्दा अझै क्लियर भइसकेको छैन होइन। अब एउटा मुद्दा पनि आइरहेको हुन्छ होइन, अदालतको मुद्दा पनि परिरहेको हुन्छ, मुद्दा केले हेर्ने कसरी हेर्ने, अब अहिलेले के हेर्छ त्यो अर्को एउटा कुरा भयो होइन। अनि त्यो चाहिँ त्यो अकाउन्टेबिलिटीको चाहिँ तपाईँले अलिक कमजोरै बनाउनु भयो कि हुन्छ नि होइन। अब त्यो अब के हो भन्दाखेरि चाहिँ होइन अब अल्फाले के गर्ने हो होइन, जेन्जीले त्यसो गरेर अल्फाले के गर्ने हाम्रो जेन्जीलाई होइन आउला नि त्यो त होइन, जेन्जीले चाहिँ होइन बुमर मिलेनियलहरूलाई चाहिँ के गर्ने हो भने त होइन अल्फा अर्को बिटाले पनि त अब यता गर्ला भन्ने त होइन, त्यो चाहिँ अलिकति हामीले हुन्छ नि गर्दै जाँदा त्यो नसोचे हो कि होइन, होइन होइन अगाडिको चाहिँ यो ठिकै थियो यसलाई पनि यस्तै गरौँ त, अगाडि गयो हामी पनि हामी रुलर भयौँ भन्ने खालको कुरामा पो अलिकति होइन त्यो माइन्डसेट पो बढी गयो भन्ने जस्तो लाग्छ होइन। अनि अर्को चाहिँ तपाईँले भन्नुभयो त्यो पुलिसको अकाउन्टेबिलिटी चाहिँ हुन्छ नि, गृहमन्त्रीको अम्लेटा काँडा पऱ्यो भन्दा त सिडिओ र उसलाई फोन गर्ने वा चाहिँ के अरे त्यो चौरमा चाहिँ हिलो पऱ्यो भने सिडिओलाई गृहमन्त्रीले फोन गरेर चाहिँ होइन रोलर पठाउने, यही त छ नि त होइन। होइन त्यो ओभरअल त। र भनौँ न अब एउटा हिसाबमा चाहिँ होइन अब त्यो एउटा प्रमिस गर्ने उसमा होइन ठ्याक्क त्यसपछि उल्टो उल्टो कुरा चाहिँ म गिरफ्तार गर्छु भन्ने देशभरिको हटाउनु खोज्यो नि त, धेरै पुसब्याक गरेर नसक्या हो होइन, न पछाडि हट्या हो। अब संविधान के प्रवेश चाहिँ अब सुरु गर्छु भन्ने अब भनौँ न सब चाहिँ गर्नलाई इन्ट्रेस्ट होइन, पुलिस एक्ट पनि ल्यायो हुन्थ्यो नि त होइन, साँच्चीकै उनीहरूलाई चाहिँ एकदम रमाइलो लाग्यो भए ठिक छ होइन, के अरे होइन हामी के अरे निजामको प्रशासन गर्छौँ, तर मेन कुरा त हाम्रो चाहिँ हुन्छ नि अब उनीहरूको सपोर्ट बेस भएर हो कि अथवा चाहिँ सपोर्ट चाहिँ ठुलो भएर हो कि के हो होइन, खास चाहिँ हुन्छ नि कटाउनै पर्ने एकदम एकदम ठुलो अरू पनि छ, निजामत पनि छ, त्यो त हामीले रिपोर्टहरू पनि दिएको छ होइन। सबभन्दा ठुलो भनेको त हाम्रो चाहिँ ब्लोटेड त्यो एकदम ठुलो चाहिँ अस्वाभाविक रूपमा ठुलो भएको आर्मीको साइज हो नि त होइन, त्यसमा आधा जति चाहिँ उसमा छ, आधा जति के छ होइन, के भन्छ तेल बाँडेर तेलको व्यापार गरेर होइन, अर्को चाहिँ के के व्यापार गरेर पैसा छ नि त आधा, होइन अर्को त्यो के फास्ट्र्याकको व्यापार त छुट्टै छँदैछ होइन। भनेपछि त्यता चाहिँ छैन इन्ट्रेस्ट छैन, त्यो अकाउन्टेबल बनाउनु नि त, अकाउन्टेबल सरकार बनाउनु त होइन, अकाउन्टेबल सरकार सिभिलियन कन्स्टिट्युएन्सी भन्ने हो त त्यहाँ हुने होला नि त होइन। त्यो चाहिँ कुराहरू भयो, मेरो मेजर एउटा कमेन्ट भयो, अरू चाहिँ तपाईँहरूलाई त्यो।
म एन्सर गरौँ क्वेसन?
अरू क्वेसन लिउँ अनि त्यसपछि गरौँ।
ए अरू
यो संसदीय व्यवस्था हो, कर्की लामा जसरी बोलिरहनु भएको नि, अब हामी कुन व्यवस्थामा जाँदा चाहिँ राम्रो होला, एउटा त्यो रह्यो। हामी त व्यवस्था फरक गर्दा गर्दा गर्दै गर्दै यो गाँस बासको बास फन्डामेन्टल राइटको कुरा गरेको छौँ, किन अड्किया छ भन्दाखेरि हरेकपल्ट हामी व्यवस्था मात्रै परिवर्तन गर्दै गएको छौँ। संसदीय व्यवस्थामा त सरकारको यो गति छ भने प्रत्यक्ष निर्वाचित हुँदा अहिलेको बालेन सरकारको गति कस्तो हुन्थ्यो होला, त्यो एउटा भयो। अर्को भनेको हो जेनजी आन्दोलन। मैले सरसर्ती बुझ्दा चाहिँ एकदम मेन कारण एउटा चाहिँ सामाजिक सञ्जाललाई नियमन गर्नु नै थियो त्यही बेला। अहिले जेनजी आन्दोलनका अब हजुरहरू जति पनि अहिले अगाडि प्रस्तुतादेखि सबैजना हुनुहुन्छ, अलिकति दुःख लाग्छ या पश्चाताप लाग्छ, लाग्छ लाग्दैन एउटा मैले किन यो भन्दैछु भने मलाई ट्याक्कै मैले नोट चाहिँ गरेको छैन। थापाथलीको सुकुम्बासी हटाउँदाखेरि सम्भवतः मोनिकाजी जानुभएको थियो होला अथवा साङ्केनजी, त्यतिखेर जुन त्यहाँको न्युजहरूको कमेन्टहरू हेर्नुपर्छ, जस्तो साइबर बुलिङहरू भइरहेको हुन्छ हजुरहरूको केसमा होस् या अमिषाको केस होस् अथवा जोसुकै अहिले जो सरकारको विरुद्धमा बोल्छ उनीहरूको साइबर बुलिङ हुँदाखेरि यो नियमन गर्न आवश्यक थियो छैन, थियो कि थिएन, छ छैन? किनकि अहिलेको सरकारले पनि के चाहिँ एउटा उनीहरूले स्वीकार गरेको छ भने नियमन नहुँदाखेरि हामीलाई यो काम गर्नलाई गाह्रो भयो भनेको लगभग 2 महिना अगाडितिर हो। त्यसले गर्दा नियमन गर्न आवश्यक थियो थिएन? मैले आफूले बुझ्दाखेरि चाहिँ नियमन गर्न आवश्यक थियो, तर सबै एकैपल्ट गरिदिँदाखेरि चाहिँ मान्छेको कम्युनिकेसन ल्याक्स भयो त्यहाँनिर, त्यसले गर्दाखेरि त्यो एउटा भयो। तर नियमन गर्न त आवश्यक थियो नि होइन र? त्यो प्रश्न मेरो सबैजनाको लागि छ।
उहाँले भन्नुभएको थियो accountability should start from somewhere or somebody, त्यो चाहिँ हो, it should. तर तपाईँले ठ्याक्कै आन्दोलनको दिनलाई, घटनालाई अथवा व्यवहारलाई, आन्दोलनकारीहरूको व्यवहारलाई इङ्गित गरेर भन्नुभएको कारणले चाहिँ हामीले त्यसलाई चाहिँ साइकोलोजिकल्ली, पोलिटिकल्ली हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यो स्पेसिफिक डेलाई र आन्दोलनकारीको त्यो दिन जुन खालको एक्टिभिटिज भयो, जुन खालको इङ्गेजमेन्ट अथवा जे पनि भयो, त्यो किन भयो भन्ने कुरा चाहिँ you have to look behind the हुन्छ नि त्यो साइकोलोजिकल चाहिँ त्यो किन त्यस्तो हुन्छ। स्पेसली त्यो आन्दोलनमा त्यो गमला चोर्ने को थिए? असीम शाह त थिएनन् होइन, पक्कै पनि त्यो कि त young, some out of the valley, marginalize कम्युनिटीबाट अथवा क्लासबाट हुनुहुन्थ्यो होला। त्यो मलाई चाहिँ मेरो आफ्नै एक्सपोजर अनि अन्डरस्ट्यान्डिङबाट चाहिँ मलाई किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो अकाउन्टेबिलिटीको क्वेसनमा त्यो किन पनि पर्दैन भन्दाखेरि because त्यो स्पेसिफिक डेको कारण पर्दैन भनेकै म चाहिँ होइन। जेनरल डेमा, नर्मल डेमा त्यो पर्सनले त्यो एक्टिभिटी गर्छ त? पक्कै पनि गर्दैन जस्तो लाग्छ मलाई। सिंहदरबारभित्र पसेर अथवा सिंहदरबारको गेटमा गएर लात्ती हान्छ, हान्दैन कि कसले जाँदैछ मलाई आज सिंहदरबार मेरो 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 देशको यो संस्था हो अथवा this is मेरो कन्ट्री, मेरो देशको हो नि त संयन्त्र, सो मेरो हो, सो म गएर लात्तीले हान्छु मलाई मन लाग्यो भन्ने त्यो पक्कै गर्दैन कि हामी मध्ये कसैले गर्दैन। तर त्यो आन्दोलनको दिन एक खालको साइकोलोजिकल फ्याक्टर्स हुन्छ, त्यो पोलिटिकल फ्याक्टर्स हुन्छ जसले चाहिँ त्यसलाई इन्स्टिगेट गरेको हुन्छ। त्यो भिकारियसली पनि मान्छे बिच त्यो इन्टरलिङ्क भएको हुन्छ कि त्यो एक्टिभिटिज त्यसरी डेलिभरी गर्ने अथवा फङ्सन गर्ने, त्यसरी डेमोन्स्ट्रेट गर्ने, अनि that's why त्यो कुरा हुन्छ कि। त्यही भएर आन्दोलन यो आम माफीको कुरा, रिकन्सिलिटरी अप्रोचको कुरा चाहिँ त्यही भएर पनि गभर्मेन्टले चाहिँ ल्याउनुपर्छ पोस्ट मुभमेन्ट भन्ने कुरा हामीले नेगोसिएट गर्दा पनि एकदमै धेरै गरेको कुरा हो। त्यो गरिँदैन कि हामीले एकदमै अब्जेक्टिभली कि त लिगली हेर्छ, लिगली हेर्नुभयो भने एभ्रिथिङ that happen त्यो क्राइम भनेर डिफाइन गर्न मिल्छ है। तर यो आन्दोलन, कुनै पनि आन्दोलन, कुनै पनि मुभमेन्टलाई तपाईँले लिगल्ली मात्रै डिफाइन गर्ने अथवा लिगली डिफाइन गरेर सुरु गर्नै हुँदैन, otherwise everybody is gonna be in jail, all of us, सबैजना होइन। सो पोलिटिकल एक्ट्सहरू जब हुन्छ, इङ्गेजमेन्ट हुन्छ, जब अपराइजिङ हुन्छ, त्यतिखेर हुने त्यो सानो कम्पोनेन्ट हो। सो त्यसलाई चाहिँ अकाउन्टेबिलिटीको क्वेसनमा चाहिँ राख्न मिल्छ जस्तो मलाई लाग्दैन। तर आफ्नो डिफेन्स हुन्छ होइन, आफ्नो पर्सपेक्टिभ हुन्छ। र अर्को कुरा चाहिँ तपाईँले भन्नुभएको थियो कि आन्दोलनमा त्यो साइबर बुली भएको थियो। एआईको जमाना यति धेरै सिफ्ट भइसक्यो, एभ्रिथिङ ह्यापन्स इन अनलाइन अहिले होइन। तपाईँ मिटिङदेखि लिएर इमेल्स एभ्रिथिङ ह्यापन्स अनलाइनमा। अब अनलाइनलाई नै रेगुलेट गर्न सकेन भने, व्यवस्थापन गर्न सकेन भने I don't know गभर्मेन्टले साँच्चीकै राज्यलाई, समाजलाई सम्हाल्न सक्छ कि। सो यसलाई रेगुलेट गर्ने, मोर फङ्सनल फ्रेन्डली, के भन्छ, जनता friendly, safety friendly, privacy friendly, हरेक राइट्सहरूलाई सेक्योर गर्ने टाइपले चाहिँ जबसम्म रेगुलेट गर्दैन तबसम्म यो एकदमै धेरै खतरनाक प्लेटफर्म हो होइन। जस्तै अहिलेको भाइलेन्सहरू, gender based violence, political violence, हरेक खालको भाइलेन्सहरू कम भएको छैन, तर एक्सपान्ड भएको छ, सिफ्ट भएको छ, त्यो डिजिटल प्लेटफर्ममा भएको छ। So digital platform is something गभर्मेन्टले एकदमै धेरै मध्यनजरमा राखेर काम गर्नुपर्ने फ्याक्टर, प्लेटफर्म हो अहिलेलाई। सो भएन भने not just woman, धेरै जसो वुमनलाई हुन्छ, तर कोही पनि भाइलेन्सबाट, कोही पनि त्यो एक खालको इन्क्रोचमेन्टबाट चाहिँ बच्नेवाला छैन यदि अबको सरकारले डिजिटल प्लेटफर्मलाई, डिजिटल मिडियम्सहरूलाई चाहिँ रेगुलेट र म्यानेज गरेन भने। र मलाई लाग्छ अहिलेको गभर्मेन्टसँग अर्को कुरा डिजिटल प्लेटफर्म जियो पोलिटिक्ससँग नै जोडिएको कुरा हो अहिले आएर होइन। तपाईँले किन भन्दाखेरि हामी कहाँको सोर्स युज गर्छौँ, सबै ओपन सोर्स त होइन होला कोही होइन, हुज स्पोन्सरिङ तपाईँले युज गर्ने एपहरू, तपाईँको इन्टरनेट कसरी चल्छ, त्यो सबै कुराहरू जियो पोलिटिक्ससँग जोडिएको छ होइन। तपाईँले कस्तो खालको कन्टेन्ट हेर्नुहुन्छ, कस्तो खालको कन्टेन्ट बनाउनुहुन्छ भन्ने कुरा सबै जियो पोलिटिक्ससँग जोडिएको छ। सो त्यस कारण पनि अर्को कुरा मलाई एकदम धेरै क्वेसन आउने छ, अहिलेको गभर्मेन्ट कतिको क्यापेबल, कम्पिटेन्ट छ त जियो पोलिटिकल्ली अबको इन्टरनेसनल पोलिटिकल अफेयरलाई ह्यान्डल गर्नलाई? किनकि हामी यस्तो सिचुएसनमा भएको कन्ट्री हो जियोग्राफिकली पनि, यदि हामी जियो पोलिटिकली क्लेभर, स्मार्ट भएन भने हामी जहिले सप्रेस भएरै बस्नुपर्छ, हामी will be slave भएरै बस्नुपर्ने छ कि economically, politically, international relation wise होइन। सो त्यही भएर पनि डिजिटल प्लेटफर्म सानो सानो यो बुलिजको कुरा सानो सानो भने द्याट्स सानो आफैमा, तर कम्पेरिटिभली यदि डिजिटल प्लेटफर्मलाई मेन्टेन गरेन भने हामी एउटा जनता, एउटा सिटिजन, सिङ्गो सिटिजनलाई मात्रै थ्रेटमा राख्दैनौँ कि सिङ्गो राज्यको जियो पोलिटिकल सिनारीलाई नै हामी we're pushing to the risk, अझै greater risk, risk that unknown to us so far के, त्यस्तो लाग्छ मलाई चाहिँ। सो अहिलेको गभर्मेन्टले सानो सानो अफेयरलाई पनि राम्रोसँग ह्यान्डल गर्न नसकेको जस्तो लाग्छ मलाई। They are trying होला, but they should expand their expertise, their competency, their blind स्पटहरू trace गर्नु पऱ्यो, अनि मोर ओपन टु त्यो बेटर डायलग्स, अनि पुरानो पोलिटिकल पार्टिजदेखि लिएर एक्सपर्ट्सहरूदेखि लिएर सिभिक सोसाइटीदेखि लिएर यस्तो राम्रो स्पेस छ कि अहिले सबैलाई इन्क्लुड गर्ने, तर they are not doing it, they are doing everything in त्यो क्लोज डोरमा कि त्यो एक त डेमोक्रेटिक भएन, एक त त्यसले हामीलाई हाम्रो डेमोक्रेसीलाई एक्सपान्ड गर्दैन, हाम्रो सुशासनलाई एक्सपान्ड गर्दैन, हाम्रो जियो पोलिटिकल रिलेसनलाई, अफेयर्सलाई एक्सपान्ड गर्दैन। यसले उल्टो हामीलाई सङ्कुचित पार्छ, उल्टो त्यो एकदम धेरै मोर रिस्कमा धकेल्छ जस्तो लाग्छ मलाई। त्यही भएर all this thing should be just very cautiously. Thank you.
नेपालमा अहिलेसम्म गर्न नसकेको र सफल नभएको भनेको चाहिँ सायद ट्रुथ एन्ड रिकन्सिलिएसन हो जस्तो लाग्छ कि। किनभने एउटा भनौँ न ल शेरबहादुर देउबाजी, जसलाई चाहिँ म एकदमै उदाहरण दिएको होइन, जसलाई म एकदमै भ्रष्ट भन्ने ठान्छु, जसको कारणले चाहिँ म दुबई, कतार, साउदीको चाहिँ त्यो घाममा चाहिँ बिहानदेखि बेलुकासम्म 40 जना एउटै कोठामा बसेर चाहिँ मैले जिन्दगीमा सङ्घर्ष गर्नु परेको छ र त्यो व्यक्तिको घर जलिरहेको बेलामा एउटा सुनको डल्लो टेबलमा राखेको छ र म उठाएर हिँड्छु भने म चाहिँ नितान्त एउटा चोर हो भनेर मलाई अपराधी करार गर्न कतिको त्यो जस्ट हुन्छ जस्तो भन्ने एउटा प्रश्न होइन। त्यही भएर यस्तो कन्टेक्स्टमा, यस्तो अवस्थामा चाहिँ हामीलाई ट्रुथ एन्ड रिकन्सिलिएसन आवश्यक हुन्छ भन्ने लाग्छ होइन। सायद त्यो यति मात्रै होला कि मैले गएर त्यो सामान लगेर चाहिँ होइन, त्यो अवस्थामा मैले यो सामान लगेको थिएँ, म फिर्ता दिन्छु भनेर, maybe that's enough justice and accountability होला होइन। अथवा कुनै प्रहरी प्रशासन जसले चाहिँ मेरो साथीलाई हिजो नै गोली ठोकेर चाहिँ ड्याङ ड्याङ हानेर म यसरी छलेको भएर मात्रै आज बाँचेको हो, म पनि मर्न सक्थेँ हिजो, र त्यो साथीको लास चाहिँ मैले बोकेर उठाएर काँधमा हालेर लगेको हुँ। भोलिपल्ट त्यो प्रहरी प्रशासन जल्दाखेरि त्यहाँभित्रको बन्दुक मैले बोकेर हिँडेँ भने भोलिपल्टको आन्दोलनमा त्यसलाई चाहिँ ठ्याक्कै एउटा आपराधिक न्यायिक प्रणालीले चाहिँ जस्टिस डेलिभर सायद गर्न सक्दैन होला, किनभने त्यो कन्टेक्स्टै अलिकता चाहिँ ब्रडर कन्टेक्स्टमा हालेर बुझ्नुपर्छ होला भन्ने लागेको कारणले चाहिँ अकाउन्टेबिलिटीलाई चाहिँ हामीले अझै ब्रड बनाएर कसरी हामी मेबी हामीले एकदम धेरै प्रयास गरेको हो नेगोसिएसनमा कि ट्रुथ एन्ड रिकन्सिलिएसन भन्ने शब्द राखौँ भन्ने हामीले धेरै प्रयत्न गऱ्यौँ, तर सरकारको तर्फबाट चाहिँ त्यो एकदमै अमान्य भयो। यो चाहिँ एकदमै वारको केसमा मात्रै लागु हुन्छ, तपाईँहरूले के हामीले चाहिँ वार गरे हो भन्न खोज्नु भएको हो भन्ने खालका आर्ग्युमेन्ट्सहरू दिनुभयो होइन। त्यही भएर उहाँहरूले त्यो चाहिँ एकदम मान्नु नै भएन र त्यसलाई हटाउन आवश्यक भयो। तर त्यसको मतलब यो भन्या होइन कि कुनै पनि सङ्गठित अथवा नियोजित रूपमा चाहिँ कसैले भनौँ न राष्ट्र वाणिज्य ब्याङ्कमा चाहिँ डाका हाल्नै गएको थियो भने चाहिँ उसलाई छोडिदेऊ भन्या पनि होइन फेरि होइन। त्यही भएर त्यहाँ अलिकति फरक के छ भने आन्दोलनमा सहभागी भएका आन्दोलनकारीहरूले आन्दोलनको माहौलमा भएका घटनाहरूलाई एउटा प्रकृतिको घटना भनेर त्यसलाई एउटा राजनीतिक विश्लेषण गर्ने, त्यसमा मेबी ट्रुथ एन्ड रिकन्सिलिएसन हुन सक्छ, हुन सक्ने घटनासम्म, तर कसैको ज्यानै मारेको छ होइन, अथवा कसैको करनी गरेको छ, अथवा चाहिँ सङ्गठित र नियोजित रूपमा चाहिँ कहीँ कतै डाकै डालेको छ भने त्यसलाई चाहिँ हामीले यत्तिकै छोडिदिने भनेको पनि होइन। त्यही भएर त्यो एकदम एउटा चाहिँ फाइन थ्रेडमा त्यो आर्ग्युमेन्ट छ होइन। अब त्यसलाई चाहिँ किनभने कानुनले प्रष्टसँग चाहिँ सङ्गठित जेलाई पनि सङ्गठित नियोजित अपराध भन्न सकिन्छ कि वास्तवमा होइन, क्रिमिनल जस्टिस सिस्टमको माताहतमा। र अहिले हामीले भइरहेको चाहिँ के देखिरहेछौँ भन्दा 2700 जनामा यदि तपाईँले त्यसको त्यो लिस्ट हेरेर विश्लेषण गर्नुभयो भने सबैभन्दा सीमान्तका युवकहरू चाहिँ कसरी अपराधी करार गरिरहेको छ राज्यले भन्ने एउटा प्रष्ट कुरा देखिन्छ होइन। र त्यो चाहिँ मेरो यो अग्रिमेन्ट लेख्दाखेरि मेरो आफ्नो व्यक्तिगत ऊ पनि के थियो भन्दा यो राज्यको न्याय प्रणाली नै कतिको विश्वसनीय छ त, के यो न्यायिक प्रणालीले साँच्चीकै न्याय दिन्छ भन्ने प्रश्न चाहिँ सधैँ थियो दिमागमा। त्यही भएर यो न्यायिक प्रणाली माथिको यो राज्यले जस्टिस डेलिभर गर्छ भन्ने प्रति नै अविश्वास थियो। एउटा चाहिँ स्टार्टिङ पोइन्ट मेरो आफ्नो लागि व्यक्तिगत रूपमा चाहिँ त्यो थियो, किनभने हरेक पटक चाहिँ सीमान्तमा रहेका व्यक्तिलाई तपाईँ प्रहरीमै जानुभयो भने पनि एउटा चाहिँ चप्पल लाएर आएको व्यक्तिलाई गर्ने प्रहरीले माथिदेखि तलसम्म हेरेर तपाईँको त 3 पुस्ता भनिदिन्छ नि त प्रहरीले, होइन? ब्याङ्क खातामा कति पैसा छ भनिदिन्छ र उसको व्यवहार त्यसले डिटरमाइन गर्छ। र त्यो चाहिँ हरेक दिन आफ्नो अभियन्ताको जर्नीमा चाहिँ देखेको कुरा हो, होइन? कोही डोमेस्टिक भाइलेन्स एक्सपिरियन्स गर्नुभएको छ, चप्पल लगाएर चाहिँ अलिकति भनौँ न त्यो भर्खर कुटपिट भएर सल नलगाइकन ल्याङफ्याङ भएर प्रहरी कहाँ पुग्नु भएको छ भने अनि बुढाले नपिटी के गर्छ त भनिदिन्छ प्रहरीले, होइन? सो त्यो व्यवहार चाहिँ हरेक दिन त्यो व्यवहारसँग एउटा आम्ने सामने भएको कारणले पनि यो न्यायिक प्रणालीबाट चाहिँ वास्तवमा भोलि मर्का पर्ने, भोलि सिंहदरबार जलाएको दोष, प्रहरी मारेको दोष, चोरी गरेको दोष, देउवालाई पिटेको दोष चाहिँ सबै लगेर चाहिँ दलित, मधेसी, मुस्लिम, आदिवासी जनजाति युवकहरूलाई लाउँछन् भन्ने चाहिँ एउटा त्यो मेन्टालिटीबाट लेखिएको त्यो क्लज हो। अहिलेको 2700 जनाको लिस्टको नामको विश्लेषण गर्यो भने कतिजना सुदूरपश्चिमबाट हुनुहुन्छ, कतिजना चाहिँ आदिवासी जनजाति समुदायको युवक हुनुहुन्छ, दलित युवक हुनुहुन्छ, त्यो एकदमै प्रष्टसँग देखिन्छ कि न्यायिक प्रणालीको उसको दृष्टिकोण के हो भनेर। सो त्यस कारणले हाम्रो उद्देश्य चाहिँ के थियो भन्दा आन्दोलनकारीलाई चाहिँ अकाउन्टेबल होल्ड गर्नुपर्छ होइन कि सबैभन्दा सीमान्तकृत युवकहरूलाई चाहिँ यत्तिकै यो प्रहरीको अन्यायपूर्ण अन्यायिक प्रणालीमा चाहिँ फस्न कसरी नदिने भन्ने चाहिँ त्यो लेन्सबाट लेखिएको क्लज भएको कारणले चाहिँ यसमा धेरै ग्याप्सहरू पक्कै पनि छन्, होइन? यसले चाहिँ अब यो घटनामा चाहिँ प्रहरीले सबै देशभरिका चोर, देशभरिका अपराधीलाई पक्रेर न्याय दिने पनि होइन फेरि, होइन? सो त्यसमा ग्याप्सहरू पक्कै छन्, तर यसले चाहिँ सबैभन्दा कम चाहिँ अन्यायमा परुन् है सीमान्तमा भएका मान्छे भन्ने उद्देश्य थियो, तर आखिरी त्यो उद्देश्य चाहिँ असफलै भयो भनेर भन्नुपर्छ, किनभने अझै पनि 2700 जना युवकहरू चाहिँ जेलमा हुनुहुन्छ। एउटा आमा अस्ति पश्चिमबाट आउनुभयो, अब नानी खेत जोत्ने बेला भइसक्यो, एउटा छोरा छ त्यो जेलमा छ, 1 वर्ष हुन लाग्यो, अब खेत जोत्न म जान सक्दिनँ, यहाँ सडकमा बसेर आन्दोलन गर्न पर्ने छ, अब गर्ने के भनेको छ। अब प्रहरीले लगा के छ भन्दा सङ्गठित सुनियोजित अपराधकै अभियोगमा हालेको छ नि त उसलाई त, प्रहरी त हामीभन्दा बाठो छ। त्यही भएर यसले चाहिँ खासमा जस्टिस चाहिँ कहीँ कतै पनि कसैलाई पनि वास्तवमा डेलिभर गर्न सकेन अनफोर्चुनेटली, होइन? र अब फाँसीवादको प्रश्नमा चाहिँ मैले यो नै हो भनौँ भन्दा पनि मेरो कुरा चाहिँ यो शब्दलाई चाहिँ अलिकता केयरफुली प्रयोग गरौँ भन्ने हो कि, होइन? किनभने मलाई एकजना अस्ति अस्ट्रियाको साथी हुनुहुन्थ्यो, होइन? उसको परिवार चाहिँ ऊ नाची परिवारको मान्छे हो, होइन? अनि उसले अहिले जसरी संसारमा फाँसीवाद जस्तो शब्द प्रयोग भइरहेछ नि, मनपरी जसलाई जतिखेर पनि प्रयोग भइरहेछ, त्यसले चाहिँ मलाई एकदमै डर लाग्छ भन्यो कि उसले, होइन? किनभने फाँसीवादले जे गर्न सक्छ नि त्यो एउटा अकल्पनीय क्रूरता जुन त्यसले ल्याउन सक्छ, त्यसलाई चाहिँ हामीले अहिलेसम्म बालेन सरकारलाई हेर्दाखेरि सायद न्यू अथोरिटेरियन भन्न पनि सक्छौँ होला, होइन? तर फासिस्टै हो भन्नका लागि चाहिँ केही क्राइटेरियाहरू त मिट गर्नुपर्छ होला नि त, होइन? जस्तै एउटा भन्छु म, हामी यो डायलग यहाँ बसेर मलाई डर लाग्छ छैन, तपाईँहरूलाई थाहा छ कि छैन, होइन? के कहिलेकाहीँ त्यो जब सुकुम्बासी बस्तीमा विस्थापन भयो त्यसपछि आन्दोलनमा जे घटनाहरू भयो त्यतिखेर अलिअलि डर लाग्थ्यो, तर अहिले यहाँ बसेर यो सरकार यस्तो त्यस्तो भनेर धेरै कुरा भनिसक्यौँ हामीले, होइन? डर लाग्छ छैन, होइन? कुनै पनि एउटा चाहिँ क्रिटिसिजमलाई चाहिँ किल गर्ने खालको एक्टिभिटिजहरू त भएको छैन जस्तो लाग्छ, होइन। विशेष गरी एउटा कुनै इन्टेलेक्चुअल एलिट वर्गको चाहिँ क्रिटिसिजम अझै पनि कान्तिपुरमा चाहिँ सिकेलालको आर्टिकल पब्लिस भइरहेछ, होइन, उहाँलाई जेल हालिया छैन, होइन। र अर्को चाहिँ अब मेबी म आफू चाहिँ अलिकता त्यो न्यारेटिभमा नभिजेको कारणले हुनसक्छ, तर फासिस्ट न्यारेटिभमा चाहिँ एउटा ग्रान्ड आइडिया सेल हुन्छ कि the one idea, होइन, जस्तै मेकिङ जर्मनी ग्रेट अगेन, होइन, जर्मनीलाई चाहिँ डिस्क्रिमिनेसन भयो, युरोपले हामीलाई हेप्यो, हामी अब तिमीहरूलाई देखाउँछौँ भन्ने आइडिया चाहिँ, त्यो आइडिया चाहिँ मैले पक्रिनै सकेको छैन यो सरकारको। मलाई त्यही मैले अब यो चाहिँ मेरै विश्लेषणको कमी हो कि होइन, सायद मैले चाहिँ उहाँहरूको समर्थक व्यक्तिहरूसँग इनफ कुरा नगरेर पो हो कि मैले त्यो ग्रान्ड आइडिया नदेखेको, होइन। तर यो सरकारले सेल गरेको त्यो एउटा ग्रान्ड भिजन चाहिँ के हो, त्यो भिजन चाहिँ मैले देखेकै छैन, होइन। जुन एउटा फ्यासिस्ट आइडियोलोजीमा त्यो भिजन एकदम आवश्यक छ, त्यो एउटा युनिफाइङ भिजन हुन्छ जसमा तपाईँ हामी सबैजना सोल्ड हुन्छौँ, होइन, यदि हामी फ्यासिस्ट हौँ या नहौँ, होइन। त्यो भिजन चाहिँ देखेको छैन। र अर्को भनेको चाहिँ त्यही हो, killing all sorts of opposition र अपोजिङ न्यारेटिभहरू, होइन, थ्रु भाइलेन्ट मिन्स, होइन। अब त्यो विशेष गरी चाहिँ एउटा इन्टेलेक्चुअल वर्गलाई नै किल गर्ने भन्ने पनि फ्यासिजमको चाहिँ एउटा डिफाइनिङ फ्याक्टर हो जुन भएको छैन, होइन। त्यही भएर त्यो अब ती सबै क्राइटेरियाहरू मिट हुँदा चाहिँ यो सरकारलाई साँच्चीकै यो चाहिँ फासिस्टै हो भन्न सकिन्छ, होइन। तर क्रूर छैन भन्ने होइन, होइन, फासिस्ट नहुँदैमा क्रूर हुँदैन भन्ने पनि होइन नि त, किनभने सुकुम्बासी बस्तीमा त मान्छे नमारेको होइन नि त यो सरकारले, होइन। 6 जना अहिले हाम्रो दर्जी दाईसँग 7 जना हुनुभयो, होइन, सरकारले हत्या गरेकै भन्नुपर्छ, यो संस्थागत हत्या नै हो भन्नुपर्छ, होइन। किनभने उहाँलाई चाहिँ समयमा उपचार गरिएन, उहाँ दीर्घ रोगी भएको व्यक्तिलाई चाहिँ राज्यले राम्रो उपचार, खानपिन केहीको पनि उहाँको टुङ्गो थिएन र लगेर होल्डिङ सेन्टरमा राखेको थियो, होइन। त्यही भएर ती हत्याहरूलाई राज्यले गरेको हत्याकै रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। तर ठ्याक्कै फासिस्टै भइसक्यो भन्नलाई चाहिँ अझै पनि विश्लेषण गरौँ न, अझै छलफल गरौँ, होइन। तपाईँलाई के लाग्छ, मलाई के लाग्छ भन्ने कुरा चाहिँ अझै गहन छलफल गरौँ भन्न खोज्या हो। हो नै पनि होइन नै पनि भन्दा पनि अलि वस्तुपरक भएर अलि अलि एनालाइज गरौँ न, नभए यो सरकारको साँच्चीकै चरित्र चाहिँ हामीले झन् फेरि थाहा पाउँदैनौँ कि भन्ने पनि लाग्छ, होइन। अब कहिलेकाहीँ चाहिँ पाकिस्तान मोडलतिर गइरहेको हो कि, is that a better analysis भन्ने पनि लाग्छ कि कहिलेकाहीँ, होइन। किनभने मिलिटरी चाहिँ सडकमा आउनु, नागरिकलाई विस्थापन गर्न मिलिटरी सडकमा आउनु, एउटा गणतान्त्रिक मुलुकको प्रधानमन्त्रीले चाहिँ संसदलाई एड्रेस नगर्नु, आर्मीलाई एड्रेस गर्नु, होइन। र सैन्य एउटा विधिले चाहिँ जुन सुकुम्बासी बस्तीको विस्थापन भयो त्यो चाहिँ एउटा नागरिक सरकार, एउटा सिभिल बडीबाट भएको योजना हुन सक्दैन के, होइन। त्यो एउटा मिलिटरी योजना नै हुनुपर्छ भन्ने देखिन्छ। सो त्यही भएर यसको चरित्रलाई चाहिँ हामीले साँच्चीकै राम्ररी विश्लेषण गरेर आइडेन्टिफाई चाहिँ गरौँ न, यो कुन कुन खालको जनावर जन्तु हो भनेर चाहिँ भन्न खोज्या हो वास्तवमा, होइन। र हजुरको प्रश्नमा आउँदाखेरि यो सामाजिक सञ्जालको नियमन हुनु हुँदैन भन्ने एनालिसिस कहिले पनि गरे होइन, होइन। तर सामाजिक सञ्जालमा चाहिँ प्रतिबन्धै लगाइनुपर्छ भन्ने चाहिँ गलत थियो, होइन। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाइन त्यतिखेर आवश्यक थियो या थिएन, र अलिकति जियोपोलिटिक्ससँग त्यसलाई जोड्दाखेरि, होइन, उहाँको रसियन प्रेसिडेन्टसँग भेट लगायतका कुराहरू भन्दा पनि मलाई चाहिँ जेनजी आन्दोलनको कन्टेक्स्टमा एकदमै सिग्निफिकेन्ट के लाग्छ भन्दा मेटाको टिमसँगको भेटघाट चाहिँ एकदम सिग्निफिकेन्ट लाग्छ कि। र जसरी उहाँ त्यो दम्ब लिएर त्यो भेटपछि मेटाको म्यानेजमेन्ट टिमलाई भेट्नुभयो र आएर हामीलाई के भन्नुभयो भन्दा त्यो मुला एउटा कम्पनीको मालिकले एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्रीलाई हेप्ने पखलास भन्नुभयो, होइन?
हो त होइन, त्यही त हो नि होइन,
हजुर हजुर,
त्यही त हो नि होइन भनौँ।
होइन, हो, न्यारेटिभमा हो,
हामीलाई कसरी हाम्रो राष्ट्रको के अरे सार्वभौम सत्ता भन्दा एउटा कम्पनी प्यारो भने
होइन, हाम्रो लाइक ठिक छ, राष्ट्रवादी हुनलाई त्यो हो, होइन, फाइन, न्यारेटिभ ठिक छ, तर वास्तविकता त के हो संसारको अहिले भन्दा हामी सबैको डेटा के, होइन, the amount of data जुन मेटासँग छ, कुनै पनि देशको कुनै शक्तिशाली क्या, अहिले रुसको प्रेसिडेन्टले पनि मेटाको कम्पनीको मालिकलाई चाहिँ त्यसरी हेप्दैन, किनभने भोलि उसको देशमा विद्रोह गराउन सक्ने शक्ति छ मेटासँग। त्यति त बुझ्नु पर्यो नि त हामीले।
त्यो थाहा पाए पाए चाहिँ हामी चाहिँ किन सिंहदरबार जलाउनु गएको भन्ने त्यो थाहा पाए पाए चाहिँ
हजुर, होइन, यस्तो हो, सिंहदरबार जलाउन किन गएको भन्ने अर्को कुरा होला,
होइन, आफ्नो देशको सार्वभौम सत्ता जलाउन चाहिँ किन गएको थाहा पाइ।
होइन, अब त्यो किन गएको के गएको भन्ने त्यो घटनाक्रमको आफ्नो स्पेसिफिसिटिजहरू होला, होइन, तर जियोपोलिटिकल लेन्सले कुरा गर्दाखेरि चाहिँ त्यो कन्भर्सेसन एकदमै महत्त्वपूर्ण र एकदम घातक कन्भर्सेसन थियो हाम्रो लागि भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। किनभने जतिको लेभलको मिस र डिसइन्फर्मेसन फैलाइयो मेटाका प्लेटफर्महरूको मार्फत र जसरी त्यो प्लेटफर्मबाट फैलाइएको मिस र डिसइन्फर्मेसनले भाइलेन्स इन्साइट गर्यो यहाँ अन the ground, होइन, हामीले हेरिरहेका थियौँ कि ए हेर त विष्णु पौडेललाई त लखेटेर कुटेर मारे भरे होइन रहेछ, एउटा प्रहरीको जवान रहेछ, होइन। सो त्यो लेभलको जुन एउटा मिस र डिसइन्फर्मेसन फैलाएर चाहिँ यहाँ भाइलेन्स हुने खालको कन्टेक्स्ट जुन सिर्जना गरियो नि, यदि मेटाले आफै एक्टिभली नफैलाएको भए तापनि ती भिडियोहरू अहिलेसम्म टिकटकमा इतिहासमै नेपालमा अहिलेको अन्तरालमा हटाइएका भिडियोजहरू चाहिँ टिकटकले त्यति धेरै भिडियोजहरू संसारमा कहीँ पनि हटाएको छैन, होइन। यदि उसले चाहेको भएदेखि त्यो भिडियोहरू चाहिँ फैलिनै नदिन सक्थ्यो। It should have been prevented in the first place भन्ने कुरा हो, होइन। उसको त्यो जुन एउटा प्रोटोकल छ त्यो त कुनै पनि मा मिल्दैन नि त। मान्छेलाई सडकमा लखेटी लखेटी पिटेको भिडियो हाल्न पाइन्छ त? पाइँदैन नि त। It's against Meta's own rules, होइन। तर त्यो भिडियो भाइरल हुन दियो उसले अथवा होइन, अब I don't know what else, तर एटलिस्ट त्यो चाहिँ उसले कन्ट्रोल गर्न सक्थ्यो तर गरेन, होइन। सो मलाई चाहिँ त्यो कन्भर्सेसन जुन भयो नि, जुन अहिलेको बिग टेक कम्पनी र बिग टेक कम्पनीको मालिकहरूसँग जतिको लेभल अफ डेटा र पावर छ, अहिलेको हाम्रो वर्ल्ड अर्डर जसरी सिफ्ट हुँदैछ र हामीले पहिले सोच्ने एउटा सभरेन्टी र सार्वभौमिकता जे छ त्यो चाहिँ धेरै सिफ्ट भइसक्यो र धेरै शक्तिशाली राष्ट्रहरूले आजभोलि मेटाका मालिकहरूसँग सल्लाह लिन्छन् अनफोर्चुनेटली, होइन। हामी त्यस्तो संसारमा बाँच्दैछौँ। उनीहरूले यतिसम्म पनि सल्लाह लिएको कहिलेकाहीँ सूचनाहरू पाइन्छ कि मेरो देशमा विद्रोह हुँदैछ कि छैन भन्ने सूचना समेत मेटाको कम्पनीको मालिकले दिन सक्छ कि होइन। त्यही भएर त्यो कन्भर्सेसन जुन केपी ओली र उहाँको टिमले मेटाको मालिकसँग गर्नुभयो र जसरी उहाँहरूलाई चाहिँ एउटा एकदमै दम्बका साथ प्रस्तुत भएर त्यो संवाद गर्नुभयो, त्यो चाहिँ हाम्रो लागि एकदमै हानिकारक थियो। त्यो संवादमा उहाँले साँच्चीकै अहिलेको वर्ल्ड अर्डरमा बिग टेक कम्पनीको मालिकसँग कतिको पावर र कतिको डेटा छ र त्यो डेटाले कस्तो युज हुनसक्छ त्यो डेटाको भन्ने वास्तविकताको विश्लेषण गर्न सक्नु भएन भन्ने चाहिँ लाग्छ, होइन।
होइन, त्यसो हो भने त अब हामीले पोजिटिभ पार्ट त्यसरी हेर्छौँ भने त अहिले बालेनले जुन नेपालले सिमाना मिचेको छ, जग्गा मिचेको छ भारतको भने त्यसलाई पोजिटिभ रूपमा हेरौँ न। किन भन्दाखेरि भारत त ठुलो कन्ट्री हो, उसले कुनै पनि बेला सरकार ढाल्ला के गर्ला, त्यसको लागि उसले भारतकै पक्षमा बोल्थ्यो। किनकि उसले
होइन, केलाई पोजिटिभली हेरौँ भन्नुभयो, मैले कुरै बुझिनँ।
होइन, बालेनले जुन भारतले जग्गा मिचे, सरी नेपालले जग्गा मिचेको छ भनेको छ नि, त्यसलाई नै पोजिटिभ रूपमा हेऱ्यो।
त्यो दुईटा कम्पेयर गर्नुपर्छ र आवश्यक छ र?
मतलब भारत पनि त हामीभन्दा निकै ठुलो कन्ट्री हो, उसले पनि नेपालमा चाह्यो भने त धेरै विद्रोह गराउन सक्ने कुरो भयो नि त।
होइन, नेगोसिएसन भनेको यस्तो होइन, डिप्लोमेटिक नेगोसिएसन्स त डिप्लोमेटिक हुनुपर्छ होला नि त, होइन? त्यति भन्न खोजेको के कसको कति हुती छ होइन, त्यही अनुसार नेगोसिएसन्स are डिप्लोमेटिक नि त।
होइन, डिप्लोमेटिक सँगै नेसनलिजमको कुरा पनि त रहेछ नि त। डिप्लोमेटिक चाहिँ रहनुपर्ने, नेसनलिजम नपर्ने भन्ने त रहेन।
नेसनलिस्ट नहौँ भने होइन, डिप्लोमेसी र वर्ल्ड अर्डरलाई पनि बुझौँ भने कि रियलिस्टिक हौ न होइन।
रियलिस्टिक रियल।
ठिक छ, देशको माया त सबैलाई लाग्छ नि, आफ्नो सीमाको रक्षा गरौँ, सक्छौँ भने त लड्नै जाउँ न होइन, सक्छौँ भने तैनात हौँ लिपुलेखमा, सीमामा गएर लडौँ, त्यो नगरौँ भने होइन कि। तर यो भयो भने त्यो हुँदैन भने होइन नि त। तर साँच्चीकै एउटा नेगोसिएसनमा, एउटा डिप्लोमेटिक कन्भर्सेसनमा त रियलिस्टिक हुनु पर्यो नि, आफ्नो रिस्कहरू त एनालिसिस गरेर जानु पर्यो नि त। मैले यो बोल्दा के हुनसक्छ त एबिसिडी भन्ने एनालिसिस बिना नै म गएर जे पनि बोल्छु भने त त्यो त I'm incapable of running a country होइन र? त्यसले त मेरो देशकै माया पनि त क्वेसनमा आएन र? रिस्क एनालिसिस गरेर न डिप्लोमेटिक नेगोसिएसन्सहरू, कन्भर्सेसन्सहरू गर्न आवश्यक छ जस्तो लाग्छ है। अब हामीसँग त्यति शक्ति छ भने त हामी हौ, let's go around doing anything होइन, वारमै जाउँ, इन्डियासँग वारमा जाउँ, चाइनासँग वारमा जाउँ, सबै दार्जिलिङ आसाम चाहिँ एनेक्स गरौँ, किन नगर्ने र होइन? तर लाइक let's be realistic, छ हामीसँग त्यति शक्ति छैन भने एटलिस्ट त्यति एनालाइज गरेर, यो भने होइन कि देश बेचौँ भने होइन नि त होइन, तर रियलिस्टिक भएर एउटा डिप्लोमेटिक नेगोसिएसन त गर्न सक्नु पर्यो नि। राज्यको प्रधानमन्त्रीले चाहिँ जे पनि बोल्न त पाइँदैन नि त, putting your own country and its citizens at risk के फेरि होइन, त्यो त ब्याकफायर भयो भन्न खोज्या हो कि, त्यति नै हो। Thank you.